गणतन्त्रवादी, काङ्ग्रेस एमाले माओवादीवादी, हामी सत्य बोलौँ, यसरी मजाले बहस गरौँ। अब यहाँ तपाईँको के अरे घन्टीको समर्थकहरू कोही कोही हुनुहुन्छ भने अघि एकजनाको दिदी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला।
घन्टीको समर्थक पनि म भन्छु, हाम्रो राजा वीरेन्द्रको पालामा एकजना मिस्टर प्रधान भन्ने
सर, म एकछिन ल, म अब सर यार, एकछिन तपाईँ बोल्नु न।
हुन्छ सर, कम्प्लिट गर्नुहोस्।
अनि यो के अरे उहाँहरूकोमा गयो भने ए त चाहिँ माओवादीको झोले भन्ने, त्यसपछि ऊ चाहिँ घन्टीको झोले नहुने, हेर्नुहोस् त्यस्तो नै हुन्छ, त्यस्तो नै हुन्छ त्यहाँ।
घन्टीको पनि अलिक बढी खनिन्छ यार, साँच्ची कसम हो यार।
त्यही त, त्यस्तो नै हुन्छ त यार।
यो हुँदैन, त्यही भएर मैले यो प्रोग्राम राखेँ। म त झारिदिन्छु नि मङ्गलजी, म यहाँ माओवादीको माओवादी मात्र कुदाउन थाल्यो भने म झारिदिन्छु। घन्टीलाई एउटा तलमाथि के भनेर तल घन्टी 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 जिन्दाबाद भने म कुदाइदिन्छु, फेरि सबैलाई झारिदिन्छु। म त स्वतन्त्र मान्छे, कसैले यहाँ राजा बन्न पाउँदैन।
अमेरिकामा 8वटा मुद्दा लाएर सुन्नुहोस् है, सुन्नु साथीभाइ सुन्नुहोस् है, अमेरिकामा 8वटा मुद्दा लाएर रहेछ।
राज्य एउटा विषयको राज्य एक मिनटमा बोल्छु यार, तपाईँ मेरो पाला आएको छ यार, सुन्नु न। अनि त्यसपछि अर्को विषय तपाईँले अघि भन्नुभयो नि त्यो धमिजा लाउडा के के काण्डहरू अन्य अन्य भुटानी मारेर बेचेको बालाडा सबै तिराउने हो, सबैलाई जेल हाल्ने हो, तर त्यो राजा आएर हाल्दैन क्या। राजाले त आफैले त मूर्ति चोरेर बेच्दियो यार, गैँडा बेचिदिएको छ यार, अनेक अनेक काण्ड मचाएको छ। तपाईँ राजाको इतिहास तपाईँले हामीलाई सुनाउनुहुन्छ, हामीलाई पनि थाहा छ त अलिअलि यार, तपाईँको त्यो भण्डाकार
सिरोयाले कान्तिपुरमा लेखेको न्युज पढेर नभन्नुहोस् न यार मङ्गल सिंहजी, त्यो मारवाडीहरू त जे पनि लेखिदिन्छ नि त्यो पटाहरूले,
त्यो होइन सर, त्यो सबैलाई कारवाही गर्ने। तर त्यो तपाईँको चाहिँ मैले भएन भने तपाईँ हामी कार्यकारी राष्ट्रपति प्रणालीमा जाने हो, जनताको छोरालाई जसले फत्याउँछ ऊ राष्ट्रपति बन्छ, बालेन आउँदा पनि हुन्छ, जोसुकै आउँदा पनि हुन्छ। मङ्गल सिंह बजालाई के थाहा र म तपाईँको पिछडिएको वर्गको जातिको मान्छे हो, समुदायको मान्छे हो, ल यसलाई बनाइदियो भनेर हालिदियो भने सिद्धि हो नि, म हान्छु नि, ठोक्छु नि म, होइन? त्यो सबै गर्ने हो।
मङ्गल सिंहले त कुरा तगडा गर्दो रहेछ, मलाई मन पर्यो कसम चाहिँ यार।
हो के सर, होइन?
मङ्गल सिंहले कुरा एकदम ठिक छ यार, मलाई ठिक। खै जसले पनि हेर्दा मैले प्रोग्राम चलाएको लगभग सबै मान्छेको विचार त ठिकै लाग्छ मलाई। राजावादी साथीहरूको हेरे विचार उहाँहरूको एकदम उत्कृष्टै छ, उहाँहरूको हेऱ्यो माओवादीको हेऱ्यो त्यो अति उत्कृष्ट छ। अब काङ्ग्रेस र कम्युनिस्ट त आउँदै आउँदैन यहाँ कुरा गर्न, एमाले र यो रुख चिन्ह भन्ने चाहिँ उहाँहरूको पनि विचार सुन्नु पायो भए के उतैतिर हुन्थ्यो कि?
अब भ्रष्टाचार गरेर लुटेर बस्नमा फुर्सद छैन, कहाँ यहाँ बोल्न आउँछ?
त्यो दुईजना आउँदै आएन यार, आज कति तान्न खोजेको। तर तपाईँहरू तिनजनाको त मलाई राजावादी साथीहरू पनि एकदम उत्कृष्ट लागेको छ। हेर्नुहोस्, मैले त सत्य बोल्नुपर्छ, मङ्गल सिंह आउनुभयो गर्नुभयो, एकदम उहाँहरूले झन् मन जितेर बस्नु भएको छ। अब वास्तवमा काङ्ग्रेस र एमालेको विचारधारा नबुझौँ न त भनेको, अह उहाँहरू आउनु भएन यार।
एकदम ल धन्यवाद छ, यहाँको बोल्ने समय दिनुभयो तपाईँ सबैलाई धन्यवाद छ। यसरी बहस गरौँ होइन।
हुन्छ हजुर साथीभाइहरू, ल सबैजनासित सेयर गरेर म पनि पृथ्वी सवारी बिहान काम सुरु हुन लाग्यो, अब के गर्ने, परदेशिया छौँ विदेशमा, त्यही त हो।
राज्य ल के अरे उ गर्नु, बहस गर्नु होला तपाईँहरू सबै भाषामा बहस गर्नु।
हुन्छ हुन्छ हुन्छ, thank you Mangal Singhji, ल
ओके सबैलाई बाई ल, हस् धन्यवाद।
ल धन्यवाद मङ्गल सिंह, एकदम धन्यवाद नमस्ते, ल एकदम धेरै धेरै धन्यवाद छ है त।
होस्टजी, अजयजी धन्यवाद है।
हस् धन्यवाद।
धन्यवाद ल, सबैले एकदम हेल्दी बहस गर्नुभयो, आउनुभयो, एकदम खुसी लाग्यो है त। ल ठिक छ।
एकदम एकदमै।
अब के भयो त यो, अब के बाँकी रह्यो त है हाम्रो ईश्वरजी? अब कसलाई सुनाउने त? मङ्गल सिंह पनि कुदिगयो, अनि यतापट्टि राजजी कुदिगयो, उहाँ दुर्गा गिरी हुनुहुन्छ, अरू कोही साथीहरू तलबाट तान्नु छ भने तान्नु त।
होइन, अब एउटा कुरो चाहिँ अजय सर, एउटा
वीरेश दाइलाई बोल्नु।
ल हजुर।
कुरो के हो भन्दाखेरि हामी जुनसुकै पोलिटिकल पार्टीमा आस्था राखे पनि मेरो पोलिटिकल पार्टी मैले चालेको बाटो सब ठिक हो, सबै राम्रो हो भन्ने अहमता त्यागौँ होइन। हाम्रा नेतृत्वमा पनि कमी कमजोरी छन्, हाम्रो नेतृत्वले पनि कमी कमजोरी गरे होइन। हामी चाहिँ अहिलेका युवा पुस्ताहरू सही बाटोमा हिँड्नुपर्छ, हामीले नै सुधार्नुपर्छ, नेतृत्वलाई पनि हामीले सुधार्नुपर्छ, व्यवस्थालाई पनि हामीले सुधार्नुपर्छ, यो अवस्थालाई पनि हामीले परिवर्तन गर्नुपर्छ। हाम्रा पछिल्ला पिँढी, हाम्रा सन्ततिका लागि हामीले राम्रो बाटो देखाएर राम्रो एउटा चाहिँ समाज छोडेर जानुपर्छ भन्ने कुरामा हामी सबै लाग्नु जरुरी छ। यो कसैले नकारेर नकारिने कुरो होइन।
100%।
त्यो भएको कारणले तपाईँ हामीले कहिले पनि जिद्दी नगरौँ कि मैले गरेको लडाइँ, हामीले हाम्रो नेतृत्वले गरेको लडाइँ चाहिँ सबै ठिक थियो भन्ने कुराहरूमा हामीले कहिले जिद्दी नगरौँ। पहिले त हामी यहाँ जति पनि लाइभमा आएका छौँ हामी सबै नेपाली दाजुभाइ नै हौँ। यहाँ कोही पनि विदेशी आएर चाहिँ यति मजाले नेपाली भाषा सुनेर बसेको छैन होइन। सबै नेपाली दाजुभाइ छौँ हामी, एउटै धरतीका माटोमा जन्म लिएका नेपाली दाजुभाइहरूको यहाँ चाहिँ आगमन छ यो लाइभमा होइन। भनेपछि हामीले कसैलाई पनि रिस राग प्रतिशोध नराखिकन अब हामी नेपाली दाजुभाइहरू हामी कसरी मिलेर जान सकिन्छ अगाडि। नेतृत्व त यिनीहरू त परिवर्तन नहुने भए, नेतृत्वले कहिले पनि कुर्सी नछोड्ने भए, सबैजना आउने, हामी नै ठिक भन्ने, अन्तिममा उनीहरू नै मिल्ने। कहीँ गयो भने हेर्नुहोस् गलत क्रियाकलापहरूमा उनीहरू मिलेर खाइरहेका छन् खाने ठाउँमा।
अनि हामी जनता दाजुभाइहरू चाहिँ लडेका लडै छौँ क्या तल। म एकजनाले भन्छु म राष्ट्रिय स्वतन्त्र पार्टी, एकजनाले भन्छु म हलो, काङ्ग्रेस, माओवादी, एमाले, फोरम, गोही, दामन, कोब्रा, के के हो के के सबै थिए। हेर्नुहोस्, तराई आन्दोलनमा धेरै जन्मे पार्टीहरू, तराई आन्दोलन हुँदा, मधेस आन्दोलन हुँदा होइन, आखिरी जनताकै छोराछोरीहरू मरे होइन, बुझ्नुभयो नि। कुनै आमाको आँखाबाट आँसु त रोकिएन होइन, कतिजना विधवा भए, कतिजना चाहिँ होइन माओवादी जनयुद्ध कालमा चाहिँ कतिजना घर जान पाउँदैन थिए, हाम्रा सेना प्रहरी दाजुभाइहरू दसैँ मान्न पाउँदैन थिए होइन। तर माओवादीले गरेको एउटा किसिमको आन्दोलनले जे भए पनि होइन, थोरै भए पनि जातित्व विभेदलाई, हाम्रो आन्तरिक उसलाई चाहिँ थोरै परिवर्तन ल्यायो, आफ्नै आवाज उठाउन सक्ने बनायो। यो कुरामा एप्रिसिएट गर्छौँ, तर सधैँभरि सबै कुरा ठिक होइन क्या, यसरी बुझ्नुपर्छ।
ल ठिक छ। हाम्रो मेघराजजी धेरै बेर भयो बोल्नु भएको छैन, केही कुरा राख्नुहुन्छ कि? नयाँ साथीहरूलाई welcome छ। अनि त्यहाँबाट गएर दुर्गाजीको पनि भनाइ सुनौ। ईश्वरजी, तपाईँ बोल्ने पालो आएको अघि नै बोल्नुहुन्छ हजुर?
हेलो हेलो हेलो, नमस्ते हजुर, नमस्ते अजयजी, नमस्ते है, नमस्ते यहाँहरू सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
वीरेश सर, अविरलजी, दुर्गाजी, सबैजनालाई नमस्कार। तल झन्डै 600 चान्चुन साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक नमन भने, अभिवादन भने। अब मेरो खासै त्यस्तो धेरै त छैन, अब आइहाल्यो, केही त बोलि नै हाल्नु पर्ला होइन। ठ्याक्क जिताजीले ल भन्नुहोस् न त माओवादीको के हो भनेर भन्नुभएको थियो, त्यति बेला उक्लिन चाहथेँ खासमा, म्याम हुँदैखेरि अलिकति बोलिहालौँ कि भन्ने जस्तो लागेको थियो। ठिकै छ, केही छैन। अब त्यही हो, अब मुख्य गरी चाहिँ अब एज अ प्राय चाहिँ न्युट्रल पोइन्ट अफ भ्यू नै राख्ने गरेको छु मैले होइन। प्राय चाहिँ पार्टीको भन्दा पनि एज अ ऱ्यान्डमली होइन, के चलिरहेको छ देशमा समसामयिक राजनीतिक घटनाक्रमहरूलाई लिएर राख्ने गरेको छु। अब यो नेकपा माओवादी केन्द्रको विशेष गरेर तपाईँको के हो त, नेकपा माओवादी केन्द्र के छ त, सोच के छ त, के गर्न खोजिरहेको हो भन्ने कुरामा चाहिँ अलिकति मैले किन माओवादीलाई भोट किन दिने, नेपाली जनताले हिजो 64मा चाहिँ जनमत दिएको चाहिँ के गरेर फेरि दिनुपर्ने भन्ने खालको चाहिँ प्रश्न थियो। एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको थियो म्यामले, एकदम धन्यवाद उहाँलाई। अब मैले चाहिँ त्यही भन्न चाहन्छु, सबैभन्दा मुख्य कुरा अब यहाँ भर्खर वीरेशजीले नि भन्नुभयो, एउटा एकदमै विभेदपूर्ण समाज थियो, समाजले चाहिँ आत्मसम्मानको चाहिँ अनुभूत गर्न पाइरहेको थिएन। माओवादीको आन्दोलनले समग्र रूपमा चाहिँ यो असमानतालाई चाहिँ हटाउने काम पक्कै पनि गरेको छ, चेतनालाई अभिवृद्धि गर्ने काम पक्कै पनि गरेको छ। अब यो मैले सबै बेला भन्ने गरेको के हो भने आजको जेनेरेसनले सबैभन्दा पहिलो चिज चाहिँ के आवश्यक ठान्छ भन्दा आत्मसम्मान चाहिँ आवश्यक ठान्छ। सबैभन्दा पहिला चाहिँ एउटा नागरिकले उसलाई चाहिँ राज्यले पूर्ण रूपमा चाहिँ अधिकार दिएको अनुभूति भएपछि मात्र एउटा नागरिकले चाहिँ राज्यको लागि चाहिँ आफ्नो चाहिँ त्यो इफोर्ट चाहिँ लगाउन सक्छ, आफ्नो चाहिँ त्यो प्रोडक्टिभनेसलाई चाहिँ प्रयोग गर्न सक्छ र राज्यको लागि केही न केही गर्न सक्छ भन्ने हो। अब जबसम्म नागरिकले आत्मसम्मान बचाउन सक्दैन तबसम्म उसले केही गर्न सक्ने अवस्था रहँदैन। त्यसो भएको कारणले गर्दा माओवादीले यहाँनिर अलिकति ग्यापिङ छ जस्तो बुझ्छु। नेपाली जनताले माओवादीबाट धेरै विकासको चाहिँ आशा गरेका थियो, तर माओवादी चाहिँ निरन्तर 52 देखि 72 सम्मको टाइम फ्रेममा चाहिँ अधिकारको लडाइँमा मात्र थियो होइन। त्यति बेला चाहिँ राजनीतिक अधिकार चाहिँ प्राप्त हुनुपर्छ आम नागरिकलाई, विभिन्न जात जाति धर्म लिङ्ग सबैलाई भन्ने चाहिँ माओवादीको मुद्दा थियो होइन, माओवादीको माग थियो। त्यो हिसाबले चाहिँ त्यतातिर मात्र लागेको थियो, तर विकास निर्माणमा चाहिँ त्यति धेरै ध्यान दिन सक्ने अवस्था 72 सम्म चाहिँ थिएन। त्यसपछिको कालखण्डमा तपाईँ हामीले हेर्ने हो भने एउटा कुरा मलाई एकदम अचम्म लागेको के, जस्तो व्यवस्था परिवर्तन गर्न माओवादीले इफोर्ट लगायो, तर त्यो 64मा एकचोटि बहुमत नजिक भनौँ, बहुमत त होइन, त्यो दिएपछि निरन्तर माओवादीको ओह्रालो यात्रा लायो। त्यसपछिको संरचनाहरूमा जस्तो 753वटा पालिका बन्यो, सङ्घीय संरचना अनुसारको 753वटा पालिका बन्यो, तर त्यो पालिकामा नेतृत्व गर्ने पात्रहरू चाहिँ फेरि पनि त्यो हिजो जुन मेन्टालिटीले त्यो नेतृत्व गरिरहेको थियो त्यही पात्र आयो कि होइन। तपाईँको माओवादीले जितेको जम्मा 100वटा पालिका हो, 753वटा पालिकामा भनेपछि 650वटा पालिकामा चाहिँ नेतृत्व गर्ने पात्र को आयो त भन्दा त्यही हिजैको व्यवस्थाबाट चाहिँ सेट भएको मेन्टालिटी जो बनेको थियो त्यही मेन्टालिटी बोकेको मान्छे त्यहाँ नेतृत्वमा आयो भनेपछि त्यसले परिवर्तन दिन सक्छ कि सक्दैन भन्दा त्यसले पक्का सक्दैन। यदि सक्थ्यो भने हिजै गर्थ्यो उसले, त्यो नसकेर हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मुद्दा उठाएको हो होइन। तपाईँको इभन अब प्रदेश प्रतिनिधि सभा हेर्नुहुन्छ भने पनि तपाईँको 70, 74, तपाईँको 79 सम्म हेर्दाखेरि माओवादी त निरन्तर ओह्रालो यात्रामा छ। राज्यका चाहिँ विभिन्न संरचनामा चाहिँ नेतृत्व कसले गरेको छ त भन्दा हिजो राजासँगै बस्दाखेरि पनि ठिक छ भन्ने पार्टीहरू काङ्ग्रेस एमाले होइन, तपाईँको चाहिँ यो देशमा महिलाले अधिकार प्राप्त नगर्दाखेरि पनि ठिक छ भन्ने पार्टीहरू होइन, इभन विभिन्न जात जाति धर्म लिङ्गमा समानता असमानता जेसुकै होस् भाँडमै जाओस् तर ठिक छ भन्ने ती राजनीतिक दलहरू आज फेरि यो परिवर्तन भएको व्यवस्थामा चाहिँ नेतृत्व गर्न आइपुगेका छन् भनेपछि अब यहाँनिर के ग्यापिङ भयो भने जनताले हिजो राज संस्था हुँदाखेरि चाहिँ जनताले अधिकार प्राप्त गर्न सकेनन् भनेर चाहिँ जुन फ्यालियो, अब अहिले गणतन्त्र आइसक्दाखेरि पनि परिस्थिति उही छ भन्ने कुरामा चाहिँ ग्यापिङ रह्यो। अब यो परिस्थिति किन उही भयो भन्दा त्यो नेतृत्व गर्ने पात्रहरू परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो तर त्यो नेतृत्व गर्ने पात्र र तिनीहरूको मेन्टालिटी चाहिँ हिजोकै व्यवस्था अन्तर्गत जसरी उनीहरूले चलाएका थिए त्यही अनुसारको चाहिँ मेन्टालिटी बोकेको मान्छे आज नेतृत्व गर्न आइपुगेछ भनेपछि त्यो मान्छेहरूबाट परिवर्तन सम्भव छ जस्तो देख। अब अलिकति जोड्न चाहेँ मैले, अब माओवादी किन सही कुरा, माओवादीको नेतृत्व सही भन्ने कुरामा यो देशमा पहिलोचोटि होला कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफू चाहिँ गएर रोस्टममा गएर मलाई कुनै पनि मुद्दा लागेको छ भने, जस्तो माओवादी केन्द्रका अध्यक्षलाई सधैँभरि लागेको मुद्दा क्यान्टोनमेन्ट होइन, अहिले पछिल्लो टाइम सेरा सेरा के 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 भनिरहेको थियो होइन, अनि यो मुद्दाहरूमा चाहिँ छानबिन सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस्, तर यो देशमा भएका तमाम भ्रष्टाचारीहरूको चाहिँ मलाई सँगसँगै अरूलाई पनि छानबिन गर्नुपर्छ भनेर त्यो हैसियत राख्ने चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री त प्रचण्ड हो नि, तपाईँको चाहिँ गृहमन्त्री रवि लामिछाने हो नि। रोस्टममा गएर मबाट अनुसन्धान सुरु गर्नुहोस् तर यो देशमा भएको भ्रष्टाचार चाहिँ उन्मूलन हुनुपर्छ भनेर त्यो आँटका साथ, त्यो जोसका साथ चाहिँ त्यहाँ निर्धक्कका साथ राख्न सक्ने हैसियत राख्ने पात्रहरू त प्रचण्ड र रवि नै हुन्। त्यसो भएको कारणले गर्दा मैले भन्न खोजेको के हो भने सबैभन्दा मुख्य कुरा चाहिँ के हो साथीहरू भने अहिलेसम्म भएन, अब लडाइँ गरेर झगडा गरेर केही आवश्यक केही प्राप्त हुनेवाला छैन, तर सुध्रिने मेन्टालिटी राखेको छ कि छैन, अनि आफूले गर्न नसकेको स्वीकार्यता छ कि छैन, सबैभन्दा मुख्य कुरा। आजको दिनमा काङ्ग्रेस एमाले माओवादी यी पार्टीहरूमा गर्न सके सकेनन् आफ्नो ठाउँमा छ, तर स्वीकार्यता हुनुपर्छ कि पर्दैन भन्दा त स्वीकार्यता हुनु पर्यो नि। जनताले आवश्यक ठानेको जति हामीले गर्न सकेनौँ, हामीले त्यति हैसियत राखेनौँ, त्यति क्षमता राखेनौँ भनेर यी पार्टी अथवा यी पार्टीका नेतृत्वहरूले त्यो त स्वीकार गर्नु पर्यो। अहिलेको परिवेश भने के हो भने काङ्ग्रेस एमाले 79को जनमतमा दम्ब छ, हेर्नुहोस् है, जनताले हामीलाई जनमत दिएका छन्, कोसँग डराउने? सरकार चाहिँ दुईटा पार्टी जोडिँदाखेरि दुई तिहाई हुन्छ, कोसँग डराउने? हामीले जे निर्णय गर्छौँ त्यो संविधान हुन्छ, हामीले जे गर्छौँ यो देशको कानुन हुन्छ भन्ने हिसाबले त्यो दम्म देखाएर अगाडि बढिरहेछ काङ्ग्रेस र एमाले होइन। अब माओवादी कम्पेरिटिभली पार्टीको साइज पनि घट्दै गएको अवस्थाले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि हो। अब जनताको काम नगर्ने हो भने माओवादी सिद्धियो भन्ने परिवेशमा पुगेपछि अलिकति चेत खुलेर माओवादी निरन्तर जनतामा गएको छ र जनताको मुद्दा बोकेर अगाडि बढेको छ। हिजो भ्रष्टाचार सरकारको नेतृत्व गर्दाखेरि पनि भ्रष्टाचारको चाहिँ अभियान सशक्त रूपमा चाहिँ उठाएको चाहिँ पार्टी हो। त्यसो भएको हुनाले गर्दा विगत 12-15 वर्षसम्म चाहिँ यो देशको राज्य सत्तामा बसेर नेतृत्व पनि गरेको, यहाँ भएका कमी कमजोरीको बारेमा नजिकबाट हेरेको है, 15-17 वर्षसम्म यो देशको समस्या के हो भनेर नजिकबाट चाहिँ हेरेको पार्टी भएको हुनाले गर्दा र सुध्रिएर जनताको चाहिँ मुद्दा बोकेर अब अगाडि बढ्छु भन्ने एउटा खालको स्वीकार्यता सहित चाहिँ आएको भएको भएर चाहिँ अब एकपटक 84मा चाहिँ नेकपा माओवादी केन्द्रले ल्याएको एजेन्डा हो यो। सङ्घीयताको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा त नेकपा माओवादी केन्द्रले ल्याएको एजेन्डा हो नि। यदि इम्प्लिमेन्ट पनि सही हिसाबले गर्न पर्छ भन्ने जनताको माग हो भने जनमत काङ्ग्रेस र एमालेलाई दिएर भयो त, माओवादीलाई नै दिनु पर्ला नि त। यो व्यवस्थाको चाहिँ कार्यान्वयनको पक्ष चाहिँ बलियो होस्, बनाएको संविधान चाहिँ कार्यान्वयन होस् भन्ने यदि त्यो चाहना हो भने त भोट अरू पार्टीलाई दिएर त हुँदैन।
ईश्वरजी, मेरो प्रश्न एउटा बिचमा आयो।
विषय दिउँ न हो, आफू पड्क्या पड्के मकै पड्के जस्तो पड्किने हो कि यसो जवाब पनि खोज्ने हो?
अब एउटा कुरो, हिजोको दिनमा माओवादी भन्ने बित्तिकै भ्रष्टाचार गर्ने, दुनियाँ चाहिँ तास खेल्नेहरू, गाउँ गाउँमा रक्सी खाएर हिँड्नेहरू पनि छुलुल्लु डराउँथे। हेर्नुहोस् है, तपाईँलाई आजको समयमा वाइसिएल कहाँ बसेको छ? यी भ्रष्टाचारीहरूको विषयमा किन निस्किँदैन वाइसिएल? तपाईँहरूको वाइसिएल कता कुनामा पसेको छ ल भन्नुहोस् त। त्यसो भने यसको जवाफ दिनुहोस् त।
वीरेशजी, मैले यसको जवाफ खासमा अगाडि नै पनि दिइसकेको छु। यदि तपाईँ हामीले प्रेडिक्ट गरे अनुसार हिजो चाहिँ जनतालाई हामी यो यो गर्छौँ, यो राज्यले चाहिँ यहाँ यहाँनिर चाहिँ कमजोरी गरिरहेको छ, तपाईँहरू चाहिँ अपमानित हुनु परेको अवस्था छ भनेर हिजो एउटा आन्दोलन, एउटा युद्ध चलाएको पार्टीले सत्तामा पुगेपछि निर्धक्कका साथ चाहिँ त्यो सबै कुरा बिर्सेर सहर केन्द्रित र एकदम हालिमुहाली अनि तपाईँको चाहिँ एकदम नयाँ नयाँ घर होइन, तपाईँको हरेक यी विलासिताको कुराहरूमा फसेको हो। माओवादीले त्यो हिजो उठाएको जनताको मुद्दालाई त्यागेकै कारणले गर्दा आज चाहिँ 18 सिटमा खुम्चिन परेको कुरालाई म एकदम ढुक्कका साथ स्वीकार गर्छु। यसमा तपाईँहरूले
ईश्वर सरले सोधेको कुरा मैले नि तपाईँलाई सोधेँ, अहिले वाइसेल कहाँ छ सर? जस्ट एउटा क्वेसन मैले सोधेँ, तपाईँले एन्सर दिनु न।
वाइसेल छ, वाइसेल छ, तर तपाईँले खोजेको हिजो 64मा जुन एउटा दिदीबहिनीमाथि अपराध हुँदाखेरि त्यहाँ लड्ने वाइसिएल आज कमी छ।
कहाँ छ? ईश्वर सरले सोध्नुभयो वाइसिएल छ कि नै भनेर सोध्नुभयो, तपाईँले डिटेल दिनुभयो, मैले चाहिँ
सरी गणेशजी, मैले हजुरलाई म्युटमा राखेँ। एकचोटि एउटा क्वेसन सोधेपछि उहाँलाई कम्प्लिट एन्सर गर्न दिनु न। क्वेसनमाथि क्वेसन गरेपछि बहसै भाँडिन्छ कि। ट्याप ट्याप गरौँ है, 4 लाख पुर्यौँ हामीले। ल ईश्वरजी राख्नुहोस् त, वाइसिएल कहाँ छ?
Thank you, thank you very much अल्पयात्रीजी। YCL तपाईँहरूले खोजेको वाइसिएल हिजोको 64को पेरिफेरीमा भएको, हिजो चाहिँ एउटा समाजभित्र चाहिँ विभिन्न खालका विभेद हुँदाखेरि चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढेर चाहिँ जनताको माग र मुद्दामा लाग्ने वाइसिएल खोज्नु भएको हो, त्यो छैन। त्यो अहिले पछिल्लो टाइम वाइसिएलमा एउटा खालको चाहिँ कता कता त्यो अफेन्सिभ मेन्टालिटी बोकेर आएको माओवादी पछिल्लो टाइम काङ्ग्रेस एमालेको चाहिँ सङ्गतले हो कि बिग्रिएको, त्यसपछि चाहिँ डिफेन्सिभ मेन्टालिटीमा पुग्यो कि होइन। जनताको मुद्दा बोकेको संस्था चाहिँ अफेन्सिभ भएर जानु पर्थ्यो जनताको मुद्दा स्थापित गर्नको लागि, तर भइदियो के भने आजको वाइसिएल चाहिँ डिफेन्सिभ जस्तो भएर त्यहाँनिर समस्या भएको छ। Thank you.
ल अब को बोल्नुहुन्छ? गणेशजी बोल्नुहुन्छ कि अविरल अथवा दिनेशजी? एकजना म्युट खोलेर बोल्नुहोस् ल। दमदारको आफ्नो कुरा राख्नुहोस् त ल, कुन कुनबाट पक्षमा बोल्न चाहनुहुन्छ?
सम्पूर्ण यहाँ सामाजिक सञ्चालनमा उपस्थित चाहिँ हाम्रो सबैलाई मैले एकमुष्ट नमस्कार भन्न चाहेँ।
ईश्वरजी
मैले चाहिँ अलिकति यो प्रसङ्गलाई थोरै यो दरबार हत्याकाण्ड सम्बन्धी नै अलिकति बढी फोकस गरेको छु। यदि हामी साँच्चै नै राजालाई माया गर्छौँ भने त्यो दरबार हत्याकाण्डको चाहिँ पर्दाफास गर्नुपर्छ भन त्यसमा चाहिँ त्यो एउटा रहस्यमय जुन घटना घटाइएको छ र अहिले हाम्रो जुन राजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने राजावादीहरूलाई चाहिँ म के भन्छु भने त्यसको बारेमा चाहिँ सोध्नुहोस्, बुझ्नुहोस्, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यहाँ राजा नभएर, राजपरिवार नभएर त्यहाँ गरिब जनताहरू होइन, त्यहाँ धेरैको तपाईँको मृत्यु भएको छ। त्यो भएर त्यो सबैको विषय चासोको विषय हो। र यदि कुनै पनि नेता अहिले सरकारमा आउँछन् र त्यो म पर्दाफास गर्छु, त्यो चाहिँ भनौँ त्यो कानुनी दायरामा ल्याउँछु, त्यो हत्याराहरू पत्ता लगाउँछु भनेर तपाईँ कसैले त्यसरी तपाईँको हिम्मत गर्छ भनेदेखि म त्यही नेतालाई म भोट दिन तयार छु। ल म यही भन्दै दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। होइन भने हामीले राजा राजा भनेर चाहिँ त्यो राजपरिवारको पुनः तपाईँको बिर्सेर, त्यो खुनलाई बिर्सेर अनि हामीले 17,000को शहीदहरूको खुनलाई बिर्सेर चाहिँ अब फेरि राजतन्त्र ठिक छ भनेर भन्नु बेकार छ। यही भन्दै म दुई शब्द टुङ्ग्याउँछु। हजुर धन्यवाद।
टुङ्गाउँछु अरे।
मेरो क्वेसन चाहिँ ईश्वरजीलाई नै हो होइन।
होइन, आजको समयमा कसैले कसैलाई बाइस्ट गरेर जाँदै मान्छे देशको प्रगति र उन्नति हुँदैन। हेर्नुहोस्, गणतन्त्रवादीहरूले राजावादीहरूलाई पनि समेट्नुपर्छ, राजावादीहरूले गणतन्त्रवादीलाई पनि समेट्नुपर्छ। तपाईँ हामीले आजको भोलि जादुको छडी जसरी देशको परिवर्तन गर्न सक्दैनौँ। सबैजना एक ठाउँमा नउभि देशको विकास हुनै सक्दैन, जहिले पनि यस्तै किचलो भइ नै रहन्छ।
हुनै सक्दैन हो।
हेर्नुहोस्,
यो यिनीहरूले यसरी कुरा गरेर जान्छ, लत्त निस्किन्छ, अनि त्यसपछि के जवाब दिने हेर।
जस्तो
मान्छे अहिले कुरा गरेर गयो, अब के भन्नु त्यसलाई, कहाँ गएर सुने हेर, मान्छेहरू आउँछन् हेर, अनि कसरी हुन्छ?
गणेशजी, अब एउटा यस्तो क्वेसन चाहिँ के छ भने जुन अब माओवादी द्वन्द्वकालकै कुरा आयो होइन, द्वन्द्वकालमा विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई अपहरण गरेर एउटा आन्दोलन हामीले सञ्चालन गरौँ, यो शिक्षा काम छैन, यो शिक्षाले केही पनि गर्दैन भन्ने एउटा कुरा गर्थ्यो। आजको दिनसम्म पनि शिक्षा प्रणाली त्यही नै छ, त्यही पढिरहेका छौँ। अनि यसको औचित्य चाहिँ खै त, कुन चाहिँ जनवादी शिक्षा चाहिँ ल्याउन खोजेको? त्यो शिक्षा त परिवर्तन भएको छैन। मेन कुरा भने त शिक्षा नै हो नि त, शिक्षामा कहाँ परिवर्तन भयो? अर्को जनवादी दलित उहरूमा माथि आउँछन् भने थियो।
कुरा के माओवादीको आएको
म माओवादी होइन, म स्वतन्त्र हो सर।
होइन, माओवादीको कुरा अहिले गर्दाखेरि कुरा माओवादीको आएको हो कि कसो हो?
म माओवादीको मित्रलाई क्वेसन सोधिरहेको छु।
अझ दा
दुर्गा दाईलाई मैले झारिदिएँ, उहाँ घुर्न थाल्नुभयो।
मैले सोधेको क्वेसन चाहिँ
ठिक छ ठिक छ, अगाडि बढ्नुहोस् ल।
अनि यस्तो हो क्या सर, हामीले के खोजेको भनेपछि राम्रो चलाउने खोजेको के। जस्तो अब हाम्रो कुनै पनि मेयरले अहिले स्वतन्त्र उठेको मेयरले हेर्नु न, हाम्रै कपिलवस्तुमा तपाईँको कति राम्रो मेयर उठेछ। अहिले काठमाडौँको त अब कुरै छोडिदिउँ होइन, त्यहाँ त अब सुनिल सर, अजय दाईहरूले सबैले सपोर्ट गरिरहेको छ होइन। तिनी कुरा त्यो बाटो पनि छोडिदिउँ ल, त्यसलाई पनि अब तिनीहरू पनि राम्रो गरेनन् अरे। तपाईँको एउटा हर्के दाईले पनि त्यति राम्रो गर्नुभएको छ होइन। एउटा जङ्गलमा गाउँमा बसेका मान्छेले हेर अहिले जङ्गलमा त्यो पिङ खेल्छ नि, हामी यसो त्यो देख्यो भने गई पिङ खेल्थ्यौँ नि, त्यस्तो पिङ खेलेर बस्ने मान्छे पनि मेयर भएर एउटा देशको सेवा गरिरहेको छ। हामी त परदेशमा भएको मान्छेले त यार कमसेकम अलिकति त हेक्का राख्नुपर्छ नि त यार, हाम्रो देशको लागि त केही न केही त गर्नुपर्छ।
ल
हामीले त हाम्रो बाबुआमालाई भन्नु पऱ्यो नि त, अब त यसलाई नदे यसलाई दे भनेर त भन्न सक्ने हाम्रो क्षमता पनि हुनु पऱ्यो, हामीले पनि दिन पर्ने एउटा सिस्टम भयो।
होइन, हाम्रो बुवा आमालाई भन्ने होइन सर, चुनाव हुन्छ भने हामी बुवा आमालाई भन्ने होइन, हामी आफै फर्केर गएर हामीले नेतृत्व हामीले चुन्ने हो क्या सर। त्यसको लागि रेडी भएर बस्नु, सबै भ्याकेसन सार्नुहुन्छ सार्नुहोस्।
नेतृत्व हामीले चुन्न पाएन भने, जान पाएन भने सर कस्तो कुरा गर्नुहुन्छ यार? तपाईँको कम्पनीले पो छुट्टी देला रे, हाम्रो कम्पनीले छुट्टी दिन्न होला। अनि त्यति बेला के गर्ने? हाम्रो बाबुआमालाई हामीले त्यसलाई दे भनेर भन्ने कि नभन्ने? कस्तो कुरा गर्नुहुन्छ यार?
होइन, परदेशमा गएको त्यो समस्या सबैमा छ के।
तपाईँले पो वर्षै छुट्टी पाउनुहुन्छ होला तपाईँले
होइन, 1 करोड जनसङ्ख्या हामी बाहिर छौँ, बाहिर भएको 1 करोड नेपाल जान सक्दैन, नेपालको एयरपोर्टले धान।
सर। हेर तपाईँले
एकैछिन मैले म्युटमा राखेँ है, यसरी गन्जागोल नगर्नुहोस्। एकजनाले क्लियर आफ्नो, ल गणेशजी आफ्नो भिजन राख्नुहोस्, के हो तपाईँको कुरा, 2-4 मिनट तपाईँ बोल्नुहोस् ल। अनि त्यसपछि पालै पालो दिनेशजी बोल्नुहोस्, खण्डन गर्दै जानुहोस्, के हो कुरा।
होइन कि मैले भन्न खोजेको सर चाहिँ के हो भनेपछि हामी परदेशको मान्छेलाई सट्टै घर घर भोट हाल्ने जिम्मेवारी कतै पनि छैन र जान पनि कम्पनीले दिँदैन होइन। कमसेकम बाबुआमालाई त भन्न सकिन्छ नि त, यसलाई दे यसलाई गर, एक फेर त चान्स they भनेर। हाम्रो बाबुआमा पनि नेपाली काङ्ग्रेस एमालेकै मान्छे होलान् होइन, तिनलाई त यसो चेन्ज गरौँ न हो। हामीले चेन्ज गर्ने हामीले त हो नि। अब त उनीहरूको हात खुट्टा चल्दैन होला या पैसा कमाउँदैन होला, हामीले पैसा पठाउने हो।
चान्स कसलाई दिनुपर्ने अलिक क्लियर आएन, तपाईँले राम्रोसित भन्नु त।
हामी परदेशमा भएको मान्छेले हाम्रो पैसाले उनीहरूले खाना खाने हो। उनीहरू त कमसेकम ल है बाबा यस्तो गर्नुहोस् न भनेर भन्दाखेरि एक फेर मानिदियो भने हाम्रो देश बन्छ क्या। अन्त किन जानु पर्यो र? आफ्नै घरमा जाऊँ न, बाहिर किन जानु पर्यो र? मैले भन्नु खोजेको त्यति मात्रै हो कि सर। हामी बाहिर जानु पर्दै पर्दैन कि, हामी आफ्नै घरमा छिरौँ, घरबाटै बनाऊँ कि।
तपाईँले भन्नु खोज्नु भएको पढ्नु
देश बनाउने भनेको घरभित्रबाट हो।
भन्नु।
That's it.
तपाईँले भन्नु खोजेको कुरा अझ बुझिएन कि काङ्ग्रेस एमाले माओवादीलाई नै भोट हाल्नुपर्ने कि नयाँ शक्तिहरूलाई हाल्नुपर्ने भन्नु?
Nothing bro sir, nothing. Congress UML माओवादी यिनी सबै खल्लीबल्ली के। हामीले चाहिँ हाम्रो पुर्खालाई, हाम्रो घरको मान्छेलाई के भन्नु पऱ्यो भनेपछि एक फेर चान्स नयाँ मान्छेलाई दिउँ, that's it. अरू चाहिँ
ल उसो भए तपाईँ म्युटमा बस्नुहोस् होइन। तपाईँलाई नि सलाम अलिकुम, खल्ली बल्ली भन्नुभयो, सायद दुवैतिरबाट हुनुहुन्छ है जस्तो लाग्यो होइन। ल दिनेशजी आफ्नो कुरा राख्नुहोस् ल।
खल्लीबल्ली गरेको होइन सर होइन। मैले चाहिँ परिवारलाई के भनेको भनेपछि एक फेर चान्स चाहिँ नयाँ मान्छे जो आउँछ त्यसलाई दिउँ मात्रै भन्न खोजेको हो।
तपाईँको कुरा सिद्धै भन्नुभएको थियो नि त अघि, अब अर्को साथीलाई बोल्न दिनुहोस् न, पालै पालो बोल्नुहोस्।
चिनेको त नयाँ मान्छे आएकोलाई पनि चिने।
तपाईँको कुरा बुझ्यो कि नयाँलाई सपोर्ट गर्नुपर्छ, परिवर्तन चाहिन्छ भन्ने बुझ्यो, हामी पनि त्यही किताबको मान्छे हौँ होइन।
ओके ल म्युट बस।
ल दिनेशजी आफ्नो कुरा राख्नुहोस् त ल। ट्याप ट्याप गर्नु है साथीहरू।
यस्तै हो, हाम्रो होइन राम्रोलाई दिउँ भन्ने कुरा हो होइन। अब उहाँले भन्नुभयो छुट्टीमा जान मिल्दैन, सबै कम्पनी दिँदैन, म एक्सेप्टेड गर्छु। 1 करोड जनसङ्ख्या हामी बाहिर छौँ, 1 करोड जनसङ्ख्या एकैताल फर्किन हाम्रो एयरपोर्टले धान्दा पनि धान्दैन। त्यसो धान्नको लागि चाहिँ 1 वर्ष अगाडिदेखि सबै फर्किनुपर्छ, त्यो सम्भव छँदै छैन नेपालको स्थितिमा। इभन जो जसले सक्छौँ त्यो त हामी फर्केर जाउँ भन्ने कुरा हो क्या, जो जसको सम्भावना छ।
अब तपाईँले तपाईँको किताबबाट
अब अर्को एउटा माओवादी साथीलाई मेरो एउटा क्वेसन होइन, को हुनुहुन्छ माओवादी साथी होइन, उहाँहरूले शिक्षा नीतिको लागि, शिक्षाको लागि भनेर अपहरण गरेर लानुभयो, यो शिक्षा काम छैन, जनवादी के पुरानो शिक्षा भयो, जनवादी शिक्षा पढ्नुपर्छ। ती अपहरण गरेका व्यक्तिहरू यहाँ आएर विदेशमा आएर नङ्ग्रा खाइरहेका छन्, खाडीमा आएर नङ्ग्रा खाइरहेको छ, रगत बगिरहेका छन्, पसिना मात्रै होइन, रगत बगाइरहेका छन्। तिनीहरूको लागि सोचेको खै माओवादीले?
राइट, अब
त्यो शिक्षा प्रणाली कहाँ गयो त्यो?
तपाईँले भन्नुहोस्, तपाईँको किताबबाट तपाईँ त्यहाँ विदेशी भूमिमा हुनुहुन्छ होला, तपाईँको तर्फबाट तपाईँले के गर्नुभएको छ जस्तो परिवर्तनको लागि? अब चाहिँ हामी चेन्ज हुनुपर्छ भन्दै गर्दा तपाईँले तपाईँको खुद आफ्नो तर्फबाट तपाईँले के गर्नुभएको छ ल भन्नुहोस् त, सुनाइदिनुहोस् त, ताकि मान्छेहरू सबै नयाँ बनुन् ल।
अब हेर्नु सर, म मेरो तर्फबाट मैले अहिलेसम्म केही पनि गर्न सकेको छैन। फेयर रूपमा भन्नुपर्दाखेरि मैले मेरो तर्फबाट केही पनि गर्न सकेको छैन।
अनि कसरी परिवर्तन सम्भव छ त?
अब परिवर्तन हुन्छ भने अवश्य म फर्केर केही परिवर्तनमा हात बढाउन चाहिँ सक्छु।
तपाईँले सुरुवात गर्नु भएको छैन भने कसरी परिवर्तन सम्भव होला त? अब तपाईँलाई परिवर्तन चाहियो।
ए बाबा, म त नेपाल 2006मा विदेश गएर 2014 नेपाल फर्केर नेपालमै केही गर्छु भनेर गएको हो। 14देखि फेरि 2023सम्म नेपालमै बसेर कार्य गरेर त्यो सबै कार्यहरू त्यही राजनीतिक दलहरूलाई खुवाउँदा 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 रित्तिसकेपछि फेरि नसकेर विदेशै आएको म। 9 वर्ष त म नेपालमै बसेर काम गर्दै थिएँ।
हजुर।
जे काम गर्न खोजेँ वडा अध्यक्षलाई अलिकति देऊ, वडा सदस्यलाई देऊ, फेरि टोलीको गुन्डालाई देऊ, अनि त्यसो उ गर के केही पनि छैन। लस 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 हुँदा हुँदै ऋण बोकेर फेरि विदेश फर्केको व्यक्ति हो म।
हजुर, ल ठिक छ, हजुरको कुरा पनि सुनियो, नयाँलाई समर्थन गर्नुपर्छ भन्ने।
अब त्यो परिवर्तन त त्यहाँ हुँदै।
ठिक छ, एकैछिन तल बस्नुहोस्। ल वीरेशजी, अब दमदार राखिदिनुहोस् यार तपाईँले। हाम्रो भ्युज पनि अलिक घट्दै गयो है, ट्याप ट्याप गरौँ साथीहरू। तपाईँ काममा हुनुहुन्छ है के छ वीरेशजी है? एकचोटि हजुरको सुनौ त ल, एकैछिन सर जाओस् 4-5 मिनट। अजय दाजु अलिकति बिजी हुनुभयो जस्तो। वीरेशजी।
हजुर हजुर, होइन, अब के भन्ने है, अब यो जति नै हामीले जति नै दमदार राखे पनि जे नै गरे पनि हेर्नुहोस्, परिवर्तनको सुरुवात त हामी आफैबाट गर्नुपर्छ होइन। तपाईँ हामीले पाइला नचाली हुँदैन, चाहे जुनसुकै आन्दोलनमा भनौँ, चाहे जुनसुकै एउटा चाहिँ देशले परिवर्तनको बाटो खोज्दै गर्दा हामी कुनै न कुनै बाटोमा हामी सबैजनाको आफ्नो योगदान छँदै नै छ, हामी सबै नेपाली दाजुभाइहरूको होइन।
हजुर।
तर बिचमा हामीलाई चाहिँ खेलाइयो क्या, कहिले राज संस्थाबाट खेलाइयो, कहिले गणतन्त्रका पक्षधरहरूबाट खेलाइयो क्या हामी नेपाली दाजुभाइहरूलाई है।
हजुर। हजुर।
परिवर्तनको एउटा बाटो देखाइयो, हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्ने गरियो। अहिले पछिल्लो समय त यति ढाँट्ने प्रवृत्ति भएको छ कि हाम्रो नेताहरूलाई हेर्नुहोस्, उनीहरूले एकैछिनमा हामीलाई भुसुक्क बनाइदिन्छन्। सबैले ढाँटेका मात्रै छन्, सबैको हामीले त्यो भाषण हेऱ्यौँ र सुन्यौँ भने नि एकछिन हेर्दै म हाँस्न मात्र मन लाग्छ क्या अनुहार हेरेर है। यस्तो लिडरहरूबाट हामीले देशको परिवर्तनको खाका कसरी कोर्न सक्छौँ, देशमा समृद्धि अनि नेपाली जनताको मुहारमा हाँसो कसरी पाउन सक्छौँ? आफ्नो कमजोरीलाई कहिले पनि कसैले स्वीकारेन हेर्नुहोस् है। यो कमजोरी हामीबाट भयो कि भनेर कहिले पनि उनीहरूले आत्ममनन गर्न सकेनन्। तर उनीहरू जहिले पनि अझै पनि जनतालाई नै छल्ने र ढाँट्नेमा क्रियाशील रहे। अब कानुन बनाएर ढाँट्न सकिन्छ कि कानुन नबनाई पनि छल्न सकिन्छ? पहिले कानुन नबनाई छल्दै गए, अब अहिले त्यो छलेका कुराहरू रोक्नलाई कानुन बनाएर रोक्न खोज्दैछन् हेर्नुहोस्, बुझ्नुभयो नि? यही नै हो सबैभन्दा ठुलो कमजोरी उनीहरूभित्र।
होइन, तपाईँले वीरेशजी तपाईँले टिप्स दिनुहोस् कि अघि मैले उहाँलाई सोधेँ हाम्रो दिनेशजी र अर्को गणेशजी साथीलाई होइन, उहाँहरूमा हुटहुटी के छ भने नयाँ आउनुपर्छ, नयाँ भयो भने मात्र परिवर्तन सम्भव छ भन्नुभयो। अनि त्यसको लागि तपाईँहरूले के गर्नु भएको छ भन्दा म त रेडी नै भएको छैन, म विदेशी भूमिमा छु भन्नुभयो। तपाईँ पनि युएसमा हुनुहुन्छ, म पनि क्यानाडातिर छु। अजय दाई एकजना त्यहाँ न्युरोडमा गएर यसो झन्डा के अरे यसो ल है साथी यो स्वतन्त्र युवाहरू आऊ ल उठ्नुपर्छ भन्दा 9 जना मान्छे पनि हुँदैन। अनि यसरी परिवर्तन के गरी सम्भव होला? अब हामीले गर्नु पर्ने हामी जस्तो नयाँ युवा पुस्ताले के गर्नु पर्ला?
होइन, हामीले दिने हामीले हाम्रो योगदान भनेको योजना हो। हामीले कसरी देशलाई समुन्नत बनाउन सकिन्छ, हामीले संसार हेर्दै गर्दा देखेका कुराहरूलाई चाहिँ हामीले आफ्नो विचारहरूलाई चाहिँ ल्याउने हो। किनभने हामी त कार्यान्वयन गर्ने ठाउँमा हामी छैनौँ कोही पनि हो। कार्यान्वयन गर्ने ठाउँमा पोलिटिकल पार्टीको नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूमा सच्चिनु पर्ने जरुरी देखिन्छ। जब सच्चिएर एक ठाउँमा चाहिँ अब होइन हामीलाई चाहिँ साँच्चै नै हामी गणतन्त्र खतरामै परेको हो भनेदेखि अहिले राजावादीहरूले गरेको यो आन्दोलनले उहाँहरूलाई चेतावनी पनि हो नि त हो, सुध्रिने मौका पनि त हो नि। यो सबैभन्दा राम्रो उपलब्धि होइन र उहाँहरूलाई यो दिएको धक्का त? यो आन्दोलनलाई उहाँहरूले दबाउनु भन्दा पनि आफू सुधारिनतिर सङ्केत गर्नु भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ क्या। उहाँहरू सुध्रिनु भयो भने नि यो आन्दोलनै हुँदैन क्या। उहाँहरू उद्रेको उद्रे भएर यो आन्दोलन निस्केको हो नि त, होइन र? उहाँहरूले त यो आन्दोलन चाहिँ किन नेपाली जनताहरू यति फ्रस्ट्रेट भएर सडकमा आए, भोलि हामीलाई त घर घरबाट घेरेर कुटेर लखेट्लान्, बङ्गलादेशको अवस्था हुन सक्ला भनेर त उहाँहरूले सोचेर सुध्रिनु पर्यो नि त। अब होइन हामी चाहिँ निःशुल्क स्वास्थ्य दिन्छौँ, हामी आम नेपालीलाई फ्रीमा उपचार गराउँछौँ भनेर घोषणा गरौँ त ल।
हामी नेपाली दाजुभाइका छोराछोरी जति जे पढ्न चाहन्छन् हाम्रै देशमा चाहिँ हामी निशुल्क पढाउँछौँ त उहाँहरू पढिसकेपछि 5 वर्ष हाम्रै देशमा कम्तीमा सेवा गर्नुपर्छ। उहाँ डाक्टर बन्न चाहनुहुन्छ कि इन्जिनियर बन्न चाहनुहुन्छ, हामीले यस्तो ल्याएका छौँ, हामीले चाहिँ यो योजना ल्याएका छौँ भनेर भन्नु नि त, त्यो छैन नि त। उहाँहरू त के भन्दै हुनुहुन्छ भन्दाखेरि भ्रष्टाचार तिमीहरूले गर्यौ भन्ने मान्छेहरूलाई चाहिँ पक्रेर लगेर जम्मा जाग्दै हुनुहुन्छ क्या। त्यो भ्रष्टाचारको खोजी गर्नु पर्यो भन्ने मान्छेलाई लगेर खाँदै हुनुहुन्छ। त्यसले कसरी जनताको आक्रोशलाई कन्ट्रोल गर्न सक्छ ल भन्नुहोस् त। महावीर पुन सडकमा चाहिँ खाली खुट्टा एउटा चप्पल लाएर चाहिँ किताब बेच्दै चाहिँ म औद्योगिकरणको रूपमा चाहिँ एउटा यहाँ वीरगञ्ज कारखाना बनाउँछु भनेर हिँडेका छन्, आफू किताब बेच्दै बेच्दै। अनि यहाँ चाहिँ के ल्याइरहेका छन् भन्दाखेरि, विधेयक ल्याइरहेका छन् भन्दाखेरि पहिलेका एकदम विशिष्ट श्रेणीका व्यक्तित्वहरूलाई चाहिँ अब हामी चाहिँ उहाँहरूलाई भत्ता दिन्छौँ। यस्तो पनि हुन्छ? मान्छेलाई भत्ता दिएर होइन कि मान्छेलाई सबल बनाउनु पर्यो, व्यापारी बनाउनु पर्यो, योग्य बनाउनु पर्यो, कमाउने बनाउनु पर्यो, उनीहरूमा शिक्षा त्यो खालको दिनु पर्यो, क्षमता त्यो खालको बनाइदिनु पर्यो, होइन? उनीहरू आफै गरी खान सक्ने बन्ने खालको वातावरण बनाइदिनु पर्यो क्या। राज्यले पैसा दिएर होइन, हेर्नुहोस्, व्यापारका रोजगारका सिर्जनाहरू खोलिदिनु पर्यो नि त त्यो ढोकाहरू। मेरो त एउटै योजना छ, हेर्नुहोस्, निशुल्क स्वास्थ्य हुनुपर्छ आम नेपालीले, किनभने उनीहरूको नैसर्गिक अधिकार हो। कोही पनि हस्पिटल पुगेर मर्नु हुँदैन, औषधि खान नपाएर उपचार गर्न नपाएर मर्नु हुँदैन। ती मान्छेले निशुल्क उपचार पाउनुपर्छ भन्ने कुरा हो मेरो त। निशुल्क शिक्षा हुनुपर्छ, जे जे पढ्छु भन्ने युवाहरूलाई पनि त्यो खालको वातावरण राज्यले गर्नुपर्छ। अनि रोजगारको सिर्जना गर्न सकिन्छ। हेर्नुहोस्, क्षमतावान योग्य व्यक्ति अहिले IT सेक्टरका, IT टेक्नोलोजीका कति छन् र ल भन्नुहोस् त, हाम्रो देशमा कति छन्? अहिले प्रविधि र सञ्चारमा दुनियाँले चाहिँ फड्को मारिराखेको छ। हाम्रो देशमा एउटा टाइपराइटरको अभाव हुन्छ अर्थ मन्त्रालयमा, टाइपराइट गर्ने मान्छे भेटाइँदैन क्या टाइपराइटर, बुझ्नु भएन? समस्या त्यहाँ छ क्या। हामी पहिले त जनतालाई शिक्षित बनाउनु पर्यो नि त। हिजो पनि पहिले पहिले चाहिँ पढ्न नपाएर हामी चाहिँ पिछडिएको होइन र, चेतनाको अभाव भएको हो नि त, पढ्न नपाएर हो। चेतनाको अभावको कारणले हाम्रो समाज पछाडि पर्यो भन्ने त थाहा छ त अहिलेका नेतृत्वहरूलाई। किन यिनीहरू चाहिँ प्राइभेट स्कुल र बोर्डिङमा लगानी गर्छन् यी नेताहरू ल भन्नुहोस् त? सरकारी स्कुल र सरकारी कलेजहरूलाई चाहिँ किन चाहिँ एकदमै सिस्टमेटिक बनाएर, एकदमै प्राविधिक युक्त बनाएर चाहिँ उनीहरूले राम्रो शिक्षाको विकास गर्न सक्दैन? सक्छन् नि त। तर सरकारीलाई ध्वस्त पार्यो भने प्राइभेटमा आएर पढ्छन्, उनीहरूको व्यापार बिजनेस हुन्छ, आउने कमाइ हुन्छ। त्यही भएर सरकारी चाहिँ ध्वस्त पार्ने, प्राइभेटलाई उकास्ने, सरकारी विमान डामाडोल बनाइदिने, अनि उता प्राइभेट विमानहरू एयरलाइन्सहरूमा चाहिँ प्रफिट कमाउने। जे पनि सरकारी हेर्नुहोस्, हुलाकको कामै छैन त अहिले। खोइ हुलाकको काम, तपाईँलाई चिठी नआएको कति वर्ष भयो भन्नुहोस् त हुलाकबाट? नेपालमा हुलाकको काम छ त अहिले? अब उहाँ ल्याइदिएको छ, अब सबै बाहिरका विदेशीहरू युपिएसहरू दुनियाँ डिएचएलहरू ल्याएर खडा गरिदिएको छ। खोइ त हुलाकको काम खोइ? सरकारी चिठी कहिले तपाईँको घरमा जान्छ सर? एउटा चिठी आजसम्म गएको छ सरकारले पठाएको चिठी? छैन नि त। त्यसलाई त प्रयोगात्मक रूपमा ल्याउनु पर्यो नि त, हराएर गयो हेर्नुहोस्, होइन? त्यही भएर धेरै कुराहरूमा चाहिँ सुधार्नु पर्ने छ सर। अब हामीले अहिले यहाँ भनेर हुँदैन, त्यसका योजना पनि छन्, सुधार्नु पर्ने कुराहरू पनि छन्। मैले त पुरै टिपोट गरेर बनाएर बसेको छु। मैले संसार घुम्दै गर्दा आफूले चाहिँ यस्तो यस्तो किसिमले चाहिँ परिवर्तन गर्न सकिन्छ हाम्रो समाजलाई, हाम्रो देशमै चाहिँ यो खालको प्रविधि छ, हाम्रै यो देशमा चाहिँ यो खालको चाहिँ अर्थतन्त्र बनाउन सकिन्छ। हामीले विदेशीसँग हात फैलाउनै पर्दैन हेर्नुहोस् निःशुल्क स्वास्थ्य दिनलाई। मसँग छ योजना।
यस्तै मान्छे हो कि हाम्रो देशले खोजेको सर। सही कुरा सर। तपाईँको प्रोफाइल यसो खोलेर हेरेको राम्रो लाग्यो अझै त।
ल ठिक।
विडम्बना यही छ कि जति पनि राम्रो व्यक्ति छन् हामी विदेशमै आएर बस्नु परेको छ, नेपालकोमा हामीलाई के पनि छैन।
हामी त्यही हो कि सबै पछाडि नै भनेको यहीँ हो कि सबै परदेशीमा पनि अर्काको के गरेको छ के गरेको छ, यही नेपालमा गरेको भए
गर्छु भन्ने भए त गर्छु भन्ने बित्तिकै सबभन्दा एउटा व्यवसाय खोल्नु भने एउटा वडामा रजिस्टर गरेर गयो भने तलदेखि माथिसम्म हामी पैसा खुवाएर जानुपर्छ।
किन्न हेर्नु त, त्यो हाम्रो अजय दाइलाई हेर्नु न, हेर त्यो एउटा मोबाइल पसल खोलेर मार्ने कति गर्नु भएको छ हेर हाम्रो दाइले।
सायद
हामी त्यस्तो गर्न किन सक्दैन?
सायद बालेन आइकन
ल
यहीँ बस्नुपर्छ हामीले।
महानगरपालिकामा अलिकति बन्द छ होइन।
ल साथीहरू, मेरै पालि आए जस्तो लाग्यो होइन,
अरू कुनै पनि नगरपालिकामा जानु त।
एकैछिन है, मेरै पालि आए जस्तो लाग्यो।
हजुर।
म चाहिँ के भन्छु भने हो, हुटहुटी छ अहिले वीरेशजीले भने जस्तै कति विसङ्गति छ। म पनि क्यानाडामा छु है, यहाँ क्यानाडा पोस्ट यस्तो चल्छ कि सारा चिज त्यहीँबाट आउँछ कि लेटरदेखि लिएर सारा सरकारी काम त्यहीँबाट हुन्छ, आउँछ घर घरमा होइन। हुटहुटी छ। अब मलाई चाहिँ के लाग्छ भने सक्नुहुन्छ तपाईँहरूले नयाँलाई भोट दिनुहोस्, होइन सक्नुहुन्न भने भिजन लिएर जानुहोस्, ऊ हाम्रो अजयजी जस्तो आफै गएर चुनाव लड्नुहोस्, हामी भोट हाल्छौँ तपाईँलाई। नभए यो देश परिवर्तन हुन सम्भव छैन है। त्यही काङ्ग्रेस एमाले र माओवादी भनेर बसिरहने हो भने धेरै गाह्रो छ। अब चाहिँ कि दल बदल्नुहोस् कि दलभित्रका दलालहरू बदल्नुहोस्। कतै सुनेको थिएँ मैले यो कुरा हो, कि दल बदल्नुहोस् कि दलभित्रका दलालहरू बदल्नुहोस्, नभए अजयजी जस्ताहरूलाई सपोर्ट गर्नुहोस्, केही न केही बन्छ। हामी विदेशमा बसेर त बोल्ने मात्र हो।
धीरज सरले कुरा गर्नुभएको एकदम राम्रो कुरा गर्नुभएको सर, तपाईँको एकदम राम्रो कुरा छ।
यति कुरा जोडेँ ल। पालै पालो बोल्नुहोस्, पहिला बोल्ने पालो चाहिँ रम्तेलजीको छ।
हामी तपाईँलाई देशले चिन्छ होइन, तपाईँको लागि त अब बोल्ने शब्द केही पनि छैन होइन, त्यही पनि एउटा दुईटा शब्द बोल्दाखेरि चाहिँ तपाईँ यस्तै हुँदै जानु होला, पछाडि बिल्कुल नफर्किनु, सिधै अगाडि बढेको बढै बढेको बढै गर्नु होला होइन।
कुमारजी रम्तेलजीको।
हजुरको लागि शुभकामना छ, तपाईँको लागि देश होइन परदेशी सबै अगाडि छ तपाईँको अगाडि सपोर्ट गर्नको लागि। अनि तपाईँको यो हाम्रो देश बन्ने नबन्ने त अब कौनाले बनायो र कौनाले बनाएन र होइन, अहिले एउटा बनाउन आएकोलाई पनि बनाउन दिएको छैनन् होइन, त्यसमा पनि कर्मचारी सर्मचारी के के नदिएर यताउति गराएको छन् अरे होइन, नपर्नु त्यो फरक पर्दैन, कहिलेसम्म दिनु भन्दा 2-3 वर्ष नदिएला, त्यसपछि त हामीले त हो नि हेर्ने होइन। बस यति हो कि परदेशबाट पनि भोट हाल्ने सिस्टम कुनै पनि पार्टीले गरायो भने कोही पनि मेघालय त्यहाँ बस्नेवाला छँदा पनि छैन, केही पनि हुँदी केही पनि गर्नेवाला छैन। अझै दाइ तपाईँले जसरी सपोर्ट गर्नुभएको छ नि यस्तै गरी सपोर्ट गरिराख्नु होला है। बस तपाईँले त्यो दाइलाई सपोर्ट गर्यो भने, बालन दाइलाई सपोर्ट गर्यो भने तपाईँ यस्तो आगो भएर निस्किन्छ नि, तपाईँ बाहिर निस्किँदा बित्तिकै त्यहाँ दुई चारवटा कुराहरू धेरै नयाँ परिवर्तन भएकै हुन्छ कि कसम, यस्तै भएर निस्किनु होला सधैँ।
गणेशजी, मैले त एउटा समस्या भेटाएको थिएँ क्या अजय सर, हजुर मिडियामा धेरै जानुहुन्छ होइन, कहिलेकाहीँ बोल्नु होला। मेन नेपालीहरू पलायन हुनुको दुईटा कारण छ क्या। एउटा भनेको बुढेसकालमा यहाँ सुन्नु न, बुढेसकालमा आफ्ना छोरा सन्ततिको लागि बिरामी पर्दा उपचार गर्न सकौँ भनेको बेलामा भनेर एउटा रिजन, पैसा हुँदैन त्यसको लागि।
त्यो मिडियामा को जानुहुन्छ भन्नुभयो? तपाईँलाई एउटा कुरा सोधेको, मिडियामा त को जानुहुन्छ भन्नु?
अर्को भनेको आफ्ना सन्ततिहरूको लागि चाहिँ राम्रो शिक्षा पालन पोषण गरौँ भनेर, यो दुईटा कारणले विदेश पलायन भएको नेपालीहरू चाहिँ आधा भन्दा बेसी हुनुहुन्छ क्या अजय सर। यो दुईटा कुरा चाहिँ तपाईँलाई निशुल्क हुने बित्तिकै नि आधा नेपाली त नेपालमै बसेर 10-15 हजार त्यहीँ कमाएर पनि आफ्नो पेट पाल्न सक्नुहुन्छ गाउँबारीमा खेती किसानी गरेर के।
तपाईँ
हेर्नु
पोजिटिभमा आउनु भएर चाहिँ म सोधेन। अब त्यसपछि मैले सोध्ने मन लाग्थ्यो एउटा क्वेसन, तर सोधेन, पोजिटिभमा आउनुभयो।
होइन, अब अहिले नेपालमा देखिएको मेन समस्या भनेको पनि त्यही नै हो। अब तपाईँको बच्चा बच्ची भइसके पछाडि आफ्नो बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा दिन बाउ आमा मध्ये एक दुईजना विदेशी नै पर्छ होइन। अब निकट भविष्यमा अब तपाईँको मान्छेलाई कुनै पनि साधारण किसिमको रोग लाग्यो भने गभर्मेन्टले खोलेको, गभर्मेन्टले चलाएको हस्पिटलमा गएर तपाईँले राम्रो उपचार पाउँछु, राम्रो सुविधा पाउँछु, राम्रो औषधिहरू पाउँछु भन्ने कुनै पनि नेपाली जनताको मस्तिष्कमै छैन। न त्यहाँ राम्रो डक्टर हुन्छ, न सेवा सुविधा हुन्छ, उपकरण हुन्छ, त्यो पनि कहिलेदेखिको बिग्रेको थोत्रे काम नलाग्ने हुन्छ, उसले रेफर गरिदिन्छ तपाईँको बाहिर।
नेपाली जनता त छैन न सर, नेपालको एउटा कुनै पनि डक्टरलाई पनि छैन कि म यहाँ भयो भने मेरो फ्युचरै छैन भने डक्टरले के भन्छ भने।
अब जस्तै अब तपाईँको
एकछिन तपाईँ त्यो गणेश खनाल चुप लाग्नु पर्यो नि यार, कहाँ पनि इन्टर गरेर मात्र गफ गरेर हुन्छ त भने।
अनि
हो एक्ज्याक्टली, मैले त्यही भएर म्युटमा राखेको तिनीहरूलाई,
तपाईँको अब
तथ्यमा कुरा गर्नु पर्यो, तथ्य केही आउँदैन यार, पेटर पेटर कराछ कराछ, तथ्य चाहिँ केही देख्दिनँ म कहीँ पनि यार,
कृष्णजीको पालो।
अब जस्तै तपाईँको अब कस्तो छ भने अब स्कुलमा अब पूर्ण रूपले राजनीतिकरण भएको छ, स्कुलमा अब राम्रो शिक्षा दीक्षा छैन।
मलाई मनै लाग्दैन यस्तो।
अघि हाम्रो वीरेश सरले भने जस्तो अब गभर्मेन्ट स्कुलहरूलाई चाहिँ अब तपाईँको शिक्षकलाई पुरै राजनीति गराइदिने, शिक्षक राजनीतिकरण गराइदिने, शिक्षकहरूको सङ्गठन बनाइदिने, अनि विद्यार्थीहरूलाई राम्रो नपढाउने। अब अस्ति केपी ओलीले भने जस्तो अब 48% पास गराउने मास्टरहरूलाई सेवा सुविधा किन दिने भनेर तर्क दिने मान्छेले त्यस्तो इफ चाहिँ नि तपाईँको गभर्मेन्ट स्कुलमा राम्रो शिक्षा दिन सक्ने गुणस्तरीय शिक्षक छैन भने त्यसलाई कुन क्याटेगोरीमा ढालेर मापदण्डको शिक्षक उत्पादन गर्ने हो कि होइन?
तपाईँको अब एउटै मास्टरले वर्षौँ वर्ष पढाएको पढाइ पढाएको पढाइ हुन्छ, उसले के छ त त्यसको अब कमी कमजोरीहरू के छ त्यसलाई औँल्याउनु पर्यो। गभर्मेन्ट स्कुलमा भएका कमी कमजोरीहरूलाई हटाएर अब तपाईँको चाहिँ एउटा प्राध्यापक भइसकेपछि, प्रधानाध्यापक भइसके पछाडि अब चाहिँ सञ्चालक समिति भन्ने, अब चाहिँ राजनीतिकरण गरेर आफ्ना आफ्ना दलको मान्छेहरू घुसाउने, अब टिचर चाहियो भनेदेखि अब उसको क्वालिफिकेसन योग्यताहरू जाँच नगरिकन चाहिँ अब राजनीतिक पावरको मान्छे भेटेकोलाई भित्र हाल्ने, उ गर्ने, प्राइभेट स्कुलहरूलाई चाहिँ तपाईँको अब चाहिँ विशेष प्राथमिकतामा आफू आफू लगानी गर्ने। मेन कुरो तपाईँको भनेको स्कुलबाट जब राजनीतिकरण हटाउँछ होइन,
अजय सर नमस्कार नमस्कार।
नमस्ते।
स्कुलबाट राजनीतिकरण अब जस्तै अस्ति मैले।
हजुरलाई म तपाईँले जहिले पनि लाइभमा पुरा इन्भाइट गर्नुहुन्थ्यो, म जे होस् ड्युटीमा हुन्थेँ होइन, अब अर्का देशमा छु है। सरी, अब त्यही पनि काम गर्नुपर्ने भए हुन्छ होइन, हेरिरहेको हुन्छु, जे होस् इन्भाइट चाहिँ गरिराख्नु भएको हुन्छ है। सरी, अब त्यसको लागि
इन्भाइट त म इन्भाइट त कहाँ गर्छु र, तपाईँले इन्भाइट गर्दाखेरि मैले तान्छु, म त कसैलाई इन्भाइटै गर्दिनँ, किनभने को कहाँ काममा परेर आउँछ, यहाँ आफूले
जे होस् उसमा
हेलो, भिडियो कलमा।
थिचेर कामै छैन। यहाँ प्रायः मलाई इन्भाइट गर्दाखेरि चाहिँ मैले
त्यही त।
हेलो, दुइटै दुइटै साथी आऊ न, हाम्रो स्याङ्जाली पनि आओ।
तपाईँलाई फुर्सद भएसम्म मात्रै
हजुर हजुर सर,
अजयजी
तान्छु म। हजुर, ल बोल्नुहोस्
नमस्ते
त्यही त।
बोल्नुहोस्।
सर, नमस्ते। भेटघाट भयो फेरि दोस्रो दिन तपाईँ हाम्रो है।
ए भन्नु भन्नु, म म्युटमा बस्छु, तपाईँहरू भन्नुहोस् त,
ठिक छ, ठिक छ।
म तपाईँलाई जस्तो नेपालमा यहाँ साथीहरूले धेरै कुराहरू गर्नुभयो, मैले चाहिँ घन्टौँ सुने, नबोली सुने कि आज म दुईटा कुराहरू भन्नेछु तपाईँहरूलाई, तपाईँ मार्फत यो लाइभमा र नेपाली युवाहरूलाई विशेष गरी।
म त म्युटमा बस्छु।
पहिलो कुरा, नेपालका राजनीतिक दलहरूमा नेपाली युवाहरूले जुन किसिमको राजनीतिक चेत राख्नुभएको छ, हामी सर्वथा गलत छौँ, यो कुरा स्वीकार्न नेपाली युवाहरू तयार छैनन्, नेपालको मेन समस्या। अर्को कुरा, यदि तपाईँहरूलाई म एक दुईवटा तथ्यहरू पेस गर्छु। आज नेपालमा तपाईँ म जस्ता अहिले हामी बोल्दै गरेका यी जेन्युन युवाहरूमध्ये 17,000 युवा के का लागि मारिएका थिए भनेर न तपाईँ सोध्नुहुन्छ न म सोध्छु, न हामी त हिम्मत गर्छौँ। उल्टै हामी के भन्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्रले दाजु मारेको हो नि भन्छौँ, तर 5,000 मैले स्वयं मारेको हुँ भनेर बोल्ने फटालाई हामी आज पनि नेता मानिरहेका छौँ। त्यसैले हामीमा चेत छैन, हामी गोरु हौँ, यो स्वीकारौँ, हामी गोरु हौँ। खालि हलोजुवाले काँधमा नारेर नजोतेको मात्रै हो, दुनियाँले त हामीलाई लगेर जोतेकै छ, देख्नुभएकै छ। अहिले यहाँ तपाईँसँग बोल्ने यी 400-500 मान्छे साथीहरू काहीँ न काहीँ हामी जोतिरहेका छौँ, म स्वयं जोतिरहेको छु। त्यसैले हामी पहिला नेपाल अनि त्यो माटो अनि म मेरो सालनाल गाडिएको त्यो थलो के हो भन्ने कुरा, मातृभूमिप्रतिको मोह के हो भन्ने कुरा हामीमा छैन के। अनि तपाईँ हामीले हामीभित्र भएको, तपाईँ आज बाहिरिएका नेपाली युवाहरूलाई सोध्नुहोस् न, त्यो माटोमा तिमीहरूले गर्ने पौरख र पसिना जति तपाईँको त्यहाँ बगाएका छौ त्यसको 10% मात्र नेपालमा बगाउने हो भने के हुँदैन। तर त्योभन्दा पहिला यी नेताहरूलाई लखेट्न हिम्मत गर न, कम्तीमा 10 दिन खट्न पुग्छ के, यति भन्नलाई हजुरले चाहिँ आह्वान गर्नुहोस् के कम्तीमा। तर यो नभनिदिनुहोस् कि प्लिज यी दलहरू त्यो नयाँ हुन् या पुरानो, ती दलहरूबाट यहाँ सम्भव छ भन्ने गरी लाग्नुभयो भने छैन सर। किन छैन भने तपाईँ जतिको युवाले के कुरा भन्नुपर्छ आजको युवालाई भने, हिजो त्यो राजदरबारभित्र छिरेर दिपेन्द्रको मुखुन्डो लगाएर बाउ मार्दै गर्दाखेरि दिपेन्द्रले मार्यो भन्ने यी धन्धुकारीहरूलाई आज पनि तपाईँ हामीले नेता मान्नु परेको छ। तर वास्तवमा वीरेन्द्र शाहको त्यो वंशलाई कसले विनाश गरेको थियो भन्ने कुरा त जसले गरेका थिए उनीहरूले स्वयं बोलिदिइसके त होइन र। तपाईँको चाहिँ 150 करोड पपुलेसन भएको देशको चाहिँ खुफिया एजेन्सीहरूले प्रष्ट भनिदिइसके त होइन र। तर पनि आज हामीलाई तिनीहरूलाई नै नेता मानिरहेका छौँ। अर्को तपाईँको चाहिँ नेपाललाई गणतन्त्र बनाउँछु भनेर लागेको मैले आफैले स्वयं मेरो बुद्धिले हो, मेरो विवेकले हो, मेरो बलले हो, मेरो तागतले हो, तपाईँ र नेपाली जनताको आवश्यकताले हो भन्ने फटाले उसकै दौतरीले र एजेन्ट मार्फत के भनिदियो बाबुरामले भने, तपाईँको चाहिँ नेपालमा यो गणतन्त्र ल्याउनका लागि हामीलाई रहले सहयोग गरेकै हो, खुफिया एजेन्सीले सघाएकै हो र त्यसका लागि हाम्रा चाहिँ जम्मा नेपालको सेनाले सफाइ गर्दै गर्दै भित्तामा पुर्याएर बचेका 7,000 सेनामध्ये डुप्लिकेट सेना खडा गरेर 35,000 छन् भनेर 20,000को तपाईँको चाहिँ डाटा अन्त्यमा प्रमाणित गरी त्यहाँबाट 63 अरबभन्दा माथि पैसा लिएको कुरा त त्यो प्रचण्डको अर्को उस्तै उस्तै सुनिने नाम प्रकाण्ड भन्ने मानिसले त प्रष्ट रूपमा तपाईँको चाहिँ प्रचण्डजीले चाहिँ 63 अरब रुपियाँ दुबईमा लगेर चाहिँ बाबुरामजीलाई, सरी वामदेवजीलाई चाहिँ व्यवस्थापन गर्न दिनुभएको छ भनेर बोल्नुभएको भिडियो त हजुरले 50 पटक सुन्नुभएको होला, 2-4 हजार 100 पटक सुन्नुभएको होला। त्यस्तै तपाईँको चाहिँ बुढी गण्डकीमा 9 अर्ब रुपियाँ चाहिँ प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा र ओलीले मिलेर खायो भनेर बाबुरामले 200 चोटि भनेको तपाईँले त भिडियो हेर्नुभएको छ होला। हामी यस्ता चिजहरू यिनीहरूलाई निर्लज्ज रूपमा, मैले त दुईवटा कुरा मात्रै भने, निर्लज्ज रूपमा सयौँ अर्ब रुपियाँ चाहिँ निर्लज्ज रूपमा खाना दिएर अनि यो देश बनेन, युवाहरू बाहिरिए। अनि तपाईँ हामी चाहिँ के अरे चाहिँ तपाईँ एउटा दलको वकालत गर्ने, म अर्को दलको वकालत गर्ने, यहाँ आउने अर्को साथी अर्को दलको वकालत गर्ने, अनि कुट्टामार सुरु गर्ने। थुक्क हाम्रो इज्जत र अस्तित्व र हाम्रो तपाईँको चाहिँ मानसिक रोग कहिले मुक्त हुन्छौँ हामी यहाँबाट? हाम्रो चेत कहाँ छ आज? अनि हामीले सोभरेन्टीको कुरा गर्ने, सार्वभौमिकताको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, हाम्रो तपाईँको चाहिँ अधिकारको कुराहरू गर्ने, हाम्रा छोराछोरीको भविष्य सुरक्षित भएन भन्ने, हामीले राम्रो शिक्षा पाएनौँ भन्ने, हामीले आज युक्रेनको हिसाबले यिनीहरूलाई चाहिँ देशमै यिनका हातखुट्टा भाँच्ने हिम्मत गऱ्यौँ कहिले? गरेनौँ। लग लग काम छौँ, प्रचण्ड बोल्ने बित्तिकै हाम्रो सातो जान्छ। तपाईँको म जस्ता तपाईँ जस्ता युवा मार्ने मानिसले, मैले मारेको म 5000 भन्दा उसको विरुद्ध बोल्न हाम्रो सातो लग लग जान्छ, बिचमा दिवार भएर उभिदिन्छ गणतन्त्र। कस्तो गणतन्त्र हो यो? कहाँ जाने हिँडिरहेका छौँ हामी? म त बौलाउन थालिसकेको छु अजयजी, सुत्ने बेलामा सिटामोल चाहिन्छ अहिले मलाई, नभए निद्रा आउँदैन।
अब कन्क्लुजन के हो त?
कन्क्लुजन सुन्न त हजुर मार्फत यो मासलाई धैर्यता छ भने भन्न सक्छु म। नेपाललाई 2047मा फर्काउनुहोस्, तर त्यहाँ ठुलो संशोधन हुन्छ। त्यो संशोधन के हो भन्ने कुरालाई अब यहाँ चिरफार गर्नलाई मलाई कम्तीमा 5 मिनट चाहिन्छ।
काटाकुटुक मिलाएर राजा ल्याउनु पर्यो तपाईँको भनाइ चाहिँ।
राजा मात्रै ल्याएर पुग्दैन, राजाले भोलि फटाइ गरेर उसलाई कसरी तपाईँको चाहिँ बाउन्ड्रीमा राख्ने, त्यहाँ पनि छ नि त कुरा। राजा होइन, राज संस्था फर्काउनु पर्यो। तर नेपाली जनताले अहिले जसरी तपाईँ हामीले हाम्रा चाहिँ जनप्रतिनिधिहरू मार्फत शासित भएका छौँ, हामीले यो अधिकार सुरक्षित गरेर राजा ल्याउनु पर्यो, सत्य हो। तर तपाईँ हाम्रो
अनि राजा पनि त्यो 1500 रोपनीमा बस्ने, अनि 1500 उहाँलाई सुरक्षाकर्मी, कर्मी, अनि 100जना तेल दल्ने, यो सहितको राजा होइन त फेरि।
त्यही त तपाईँले भन्न दिनुहुन्न, मैले अघि भने त, माफ गर्नु होला, मैले अघि भने त तपाईँले त्यो कुरा सुन्न तयार हुनुहुन्न भनेर त्यसैले मलाई 5 मिनट चाहिन्छ त अघि भने नि त मैले सुरुमै।
मलाई ल ठिक छ, ठिक छ।
हो, नेपालीको
ल मलाई यो 1500 सुरक्षा फौजविहीन अनि बाँकी राजा मात्रै, अनि उसलाई चाहिने रैतीहरू कोही पनि होइन। फेरि त्यो तपाईँले के नभन्नुहोस् भने 1500 सुरक्षा फौज चाहिन्छ भनेर पनि नभन्नुहोस्, अनि त्यो 500 रोपनीको जग्गामा हामी राजालाई राख्छौँ भनेर पनि नभन्नुहोस्। बाँकी राजा सिङ्गल, त्यसपछि को को लगाएर राख्ने हो राजासँग, अनि म भन्छु।
आर्यले मित्र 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 आर्यले राजाको कन्सेप्टलाई अघि के भन्नु, 47लाई संशोधन व्यापक रूपमा हुनेछ भन्दा त्यो संशोधन के हो भनेर सोध्नुहोस् न बरु।
हजुर।
तपाईँ सोध्नुहुन्न, उल्टो तपाईँ चाहिँ आफ्नो कुरा चाहिँ राखिदिनुहुन्छ। मलाई भन्न दिनुहोस् न मैले ल्याएको यो कुरा के हो भनेर, अनि पो थाहा हुन्छ त।
भन्नु भन्नु।
नेपालको 47 फर्किसकेपछि के हुन्छ भन्दा बहुदलीय व्यवस्था त रह्यो होइन, तपाईँको चाहिँ अहिलेको बहुदलीय व्यवस्था रहिसकेपछि त्यति बेलाको राजा संवैधानिक राजा थियो, सेम राजा रहन्छ। तर त्यहाँ के फरक हुन्छ भने हामीले पूर्ण तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा राज्यलाई लैजाउँ। अब सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीशलाई चाहिँ भरुवा भणुवाहरूको चाहिँ प्रधान न्यायाधीश होइन, एउटा 5वटा तपाईँको चाहिँ लोकसेवा आयोग जस्तो परीक्षा पास गरेर 3टा तपाईँको चाहिँ अन्तर्वार्ता फेस टु फेस गराएर लिएर आउँ र त्यो सर्वोच्च अदालतको तपाईँको चाहिँ प्रधान न्यायाधीशको अध्यक्षतामा 5 सदस्यीय उच्च आयोग, पर्मानेन्ट आयोग बनाऊ। त्यो आयोग कहीँबाट खारेज नहुने गरी त्यो आयोग मार्फत तपाईँको चाहिँ यदि राजाले फटाइ गरे, राष्ट्रद्रोह गरेको ठहरिएमा तपाईँको चाहिँ प्रधान न्यायाधीशको चाहिँ ठाडो तपाईँको चाहिँ निर्देशनमा राजालाई सम्बन्धित विषयमा चाहिँ तपाईँको चाहिँ माफी मगाउने गरेको चाहिँ व्यवस्था गरौँ न संवैधानिक। अर्को कुरा, यदि सेम काण्ड तपाईँको चाहिँ प्रधानमन्त्रीले गरे भने उनलाई देशद्रोहको मुद्दा लगाएर अपदस्थ गर्ने हो, फाँसीमा झुन्डाउने हो या चाहिँ आजीवन जेल कोच्ने हो, त्यो व्यवस्था गरौँ न। तर तपाईँको ती मानिसहरू यसरी आउनेछन् जो चाहिँ मैले अघि भने 5वटा लोकसेवा परीक्षा पास गरे, तिनलाई चाहिँ फलामको तपाईँको चाहिँ सिक्री चबाएर आए जतिको चाहिँ त्यो कठिनाइ झेलेर आएको, देश बुझेको, राजनीति बुझेको, तपाईँको चाहिँ एकाडेमिक नलेज भएको, व्यवहारिक ज्ञान भएको र तपाईँको चाहिँ देश विदेशको अन्तर्राष्ट्रिय राजनीति बुझेको र नेपाली माटो चिनेको मानिसले लिएर आउन। तपाईँको हिजो प्रज्वल शमशेर जबरा जस्ता धन्धुकारी देशद्रोही तपाईँको आफ्नो प्रधान सेनापतिहरू जोगाउन नसक्ने मानिसलाई सेना प्रमुख बनाएर के गर्नुहुन्छ, के पाउनुहुन्छ तपाईँले? र अर्को कुरा, अब एलियन त पक्कै आउँदैन होला, आउने भनेको तपाईँले मैले र हामीले नै चित्कार अथवा चाहिँ गुन्जायमान अथवा चाहिँ शान्तिपूर्ण ढङ्गले बोलेर नै हाम्रो मतलाई कदर गर्दै जनताकै छोराछोरी शासन गर्नुपर्छ भन्ने कुरामा दुविधा छैन। तर त्यो मानिस चाहिँ यहाँ टिकटकमा तपाईँ र मैले बोल्दै गरेको कुरा सुनेर सिकेर आएर तपाईँ र म बिचमै यहाँ चाहिँ आग्लो तेर्स्याउने तर्क राख्ने साथीहरूसँगबाट तपाईँले र मैले राजनीति सिकेर देशलाई बनाउँछु भन्ने कुरा चाहिँ दिवा सपना हो सर। यहाँबाट तपाईँ र म जस्तो युवा बाहिर निक्लिनुपर्छ। त्यसैले यसको मतलब यो बन्द गर्नुपर्छ भन्ने होइन। जसलाई तपाईँले र मैले बोल्न यहीँ सिकायौँ तिनै मान्छेहरू तपाईँ र हामीभन्दा विद्वान भएर हामीलाई उल्टो सिकाइरहेका छन् यहाँ। यो समस्या नेपाली युवाहरूको, यो कुरा सुन्न तयार हुनुपर्छ। आज हामीमा छैन त्यो धैर्यता।
किन भन्दा हामीलाई त टिकटकले विद्वान बनाइदिएको छ, कार्ल मार्क्सको दर्शन पनि यहीँ सिकाइदिएको छ, तपाईँको चाहिँ पारिजातको त्यो चाहिँ माधुर्यता पनि यहीँ सिकाइदिएको छ, अनि तपाईँको चाहिँ उहाँ लिक्वानले बनाएको सिङ्गापुर पनि यहीँ सिकाइदिएको छ। तर उसलाई न फेद थाहा छ, न टुप्पो थाहा छ, न नेपालको चाहिँ भू राजनीतिको अस्तित्वको तपाईँको चाहिँ हस्तक्षेप थाहा छ, न सामरिक लडाइँमा हाम्रा जङ्गे पिलरहरू दिनदिनै गुमेको कुरा थाहा छ, न चाइनाले हामीलाई थला पर्ने गरी त्यो एउटा भएको नाका पनि चाहिँ तपाईँको चाहिँ एउटा न एउटा न्युमा बारेकाल बन्द गरिदिएको कुरा थाहा छ। यति कुरा थाहा हुँदा हुँदै पनि तपाईँको नेपालीहरूलाई चाहिँ अहिले तपाईँ बुझ्नु न, काठमाडौँ बसेर तपाईँले यो लाइभ चलाउँदै गर्दाखेरि भोलि बिहान बिहारले तरकारी त्यो टमाटर बन्द गरिदियो भने पर्सि बेलुकादेखि तपाईँको चुलामा त टमाटर आउँदैन बाबा। अनि लोकल बजारमा भएको अलिअलि टमाटर 50 रुपियाँ किलोको टमाटर 3 किलो बनाइन्छ, किनकि तपाईँसँग त पैसा छ। माफ गर्नु होला है, यो व्यक्तिगत रूपमा अजयलाई भनेको कुरा होइन, यो फिल्डलाई भनेको कुरा हो, यथार्थलाई भनेको कुरा हो, नेपाली जनतालाई भनेको कुरा हो। त्यसैले हामीले त्यो टमाटर सधैँ काठमाडौँमा भारतले मात्रै होइन, विश्वको कुनै पनि शक्तिले चाहिँ नाकाबन्दी लगाउँदाखेरि नेपालमा कतारले हिजो तपाईँको चाहिँ वरिपरिका आफ्नो छिमेकीहरूले नाका लगाउँदाखेरि चाहिँ ल त लगाइरह भनेर चाहिँ उल्टो च्यालेन्ज गरेर चाहिँ अन्त्यमा सबलाई झुकाएर बाध्य बनाएर चाहिँ त्यो नाकाबन्दी हटाएको थियो नि। त्यो पावर हामीमा कहाँ छ भनेको के? किनकि हाम्रो खुन त बिहारी भइसकेको छ। माफ गर्नु होला, माफ गर्नु होला है, हाम्रो खुन बिहारी भइसकेको छ। हाम्रो खुन तपाईँको चाहिँ विदेशीहरूको टट्टु तपाईँको चाहिँ चाटे धोतीहरूको चाहिँ टाँगो मुनि घुसिसकेको छ। अनि त्यो हिजो बलभद्र कुमारको चाहिँ त्यो वीरताको, अमरसिंह थापाको, भक्ति थापाको कुरा गरेर हुन्छ यहाँ? यस्ता पपेटहरूलाई नेता मानेर तपाईँले र मैले पालेर सर कुल डाउन भएर यसरी वास्तवमा तपस्या गरेर सुन्ने बेला भएको छ।
मलाई निन्द्रा लाग्यो सबभन्दा बढी चाहिँ। अब आजको लाइभ लगभग हामी इन्ड गरौँ।
माफ गर्नु होला, मैले धेरै बोलेँ, तपाईँहरूलाई अन्य कुराहरू अगाडि बढाउनु होला। मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
लाइफ सबै राम्रो अझ गाह्रो भयो
अर्को कुरा तपाईँलाई अन्त्यमा के भन्न चाहन्छु भने, अन्त्यमा
लाइभ ल
तपाईँलाई,
एक शब्द,
ल
धेरै गाह्रो भयो जस्तो छ।
नेपालको स्थानीय तहलाई, नेपालको
मलाई लास्टै गाह्रो भयो यार अब।
होइन होइन, आर्यजीसम्म अलिकति
स्थानीय तहलाई दलविहीन बनाउनुपर्छ है।
ल ठिक छ,
अलिकति बोले ल। तपाईँहरू अलिकति बोल्यो भने फेरि यो राजाको आस्था राख्ने मान्छेले मेरो आइडी उडाइदिइहाल्छन् कम्प्लेन गरेर, त्यो चाहिँ नगर्नु होला। पहिलो कुरो नि यो राजाको जुनै पनि मान्छे यसो म सुन्छु अजयजीको लाइफमा आएर सुनिरहेको हुन्छु प्रायः जसो, जो पनि मान्छे नेपाली जनता सबै दुनियाँको सबैभन्दा बेवकुफ जनता हो क्या।
कसैले गर्दैन यहाँ।
हामी राजावादी, माओवादी, एमाले, काङ्ग्रेसवादी किन भएको के? हामी नेपाली जनता स्वच्छ र स्वतन्त्र हुन चाहिँ किन नसकेको के? कस्तो खालको मान्छेहरू हामी आएर कतिसम्म बुद्धिहीनता हो क्या हामीमा। स्वतन्त्र भएपछि नेता त्यसै डराइहाल्छ नि, हाम्रो मान्छे होइन भनेपछि। आफ्नो पकेटमा राखेको मान्छे त जसरी नै नचाउन पायो, जसरी जे गर्न नि पायो। बुझेका छैनन्। राजा आएर राम्रो हुन्छ भन्छन्, माओवादी आएर राम्रो हुन्छ भन्छन्, एमाले काङ्ग्रेस आएर खोइ के राम्रो भयो?
केही राम्रो भएन।
यत्रो सालदेखि त उनीहरू नै छन्, राजाले नै शासन गरेकै हुन्, सबैले गरेकै हुन् त, खोइ के भयो? कहिले नेपाली जनता कहिले स्वतन्त्र हुन जानेनन् क्या। एउटा जापानको उदाहरण यो भन्दा केही 3-4 साल अगाडि खोइ के एउटा मेटेरियलमा सरकारले भाउ बढाएको कुनै जनताले उपभोगै गर्दैन भन्थ्यो। त्यहाँदेखि त्यो बाध्य भएर घटाउनु पर्यो सबै जनताले। त्यसो गरेर त्यस्तो हुन्न जनता, एक मात्रै छैन।
ल ठिक छ। ल अजय दाईको पनि सुत्ने बेला भयो।
ल अब सकाउँ। ठ्याक्कै सकाउँ यार।
आजलाई
ल सुतो सुतो अजयजी, तपाईँलाई एकदम
अब
ल सकौँ सकौँ।
गाह्रो भयो, यत्रो बेर बस्ने पनि होइन क्या लाइभमा।
ल जति छौँ माथि भएको आइडीलाई फलो गरौँ।
सबैले फलो गर अनि त्यसपछि झ्याप्पै अफ गरिदिउँ त ल।
त्यो दाजु यो आर्यजीलाई चाहिँ अर्कोचोटि
लु त मलाई नि फलो
ल
पनि जोड्नुपर्छ।
गरौँ त, 200 जनाले ड्याङ्गै
2 मिनट ल माथि भएको आइडीलाई
कसो
सहयोग
सबैले फलो गरौँ अनि लाइभ सकौँ आजलाई।
कसो कसो भाइ?
आर्यजीले राम्रो कुरा राख्नुहुन्छ नि त कुल तरिकाले। उहाँलाई मैले सरोजीको लाइभमा पनि देखाएको थिएँ, धेरै डिबेटमा देख्छु होइन।
अँ अँ अँ
हामीलाई त्यस्तो मान्छे नि चाहिन्छ नि त हामीलाई बहस गर्नलाई। आज
होइन।
ठिक छ ठिक छ।
तपाईँले साथ दिनुभयो,
उहाँले बोल्दा ठिकै राम्रै पनि हो कि, तर हामी कस्तो एउटावादीमा छ्याप्पै छिप्पिएर बोल्छौँ क्या, त्यसो चाहिँ कसैले गरेको मलाई मनै पर्दैन क्या। त्यसरी छिप्किएर बोल्नु पर्ने जरुरतै छैन।
ठिक छ। ल तपाईँहरू अन्तिममा जोडिनु भयो होइन नवीनजी। अब आजलाई चाहिँ यति नै गरेर दाइ अहिले नै निदाइसक्नु भएको थियो।
होइन उहाँको होइन अल्प यात्रीजी, उहाँको मैले अरू डिबेट नै सुन्छु, राम्रो लाग्छ मलाई पनि बस, तर त्यो एक पक्ष लिएर बोलेको मलाई मनै पर्दैन क्या।
त्यो त हजुर तपाईँले कुरा गर्दा नि तपाईँले नयाँको पक्ष लिनुभयो भने एक पक्ष भएर कुरा गर्नुहुन्छ नि, त्यो त सबैको विशेषता नै त्यही भएर त बहस भएको नि।
नै यस्तो नि हामी भनेको न यस्तो यात्रीजी, हामी भनेको नयाँको पक्ष लिएको भनेको पार्टीगत लिँदैनौँ नि त, त्यसो त नयाँ आउने युवाको हुन्छ नि त, त्यो हो नि त।
होइन, हामीले रातोको कुरा गर्छौँ भने रातो नै राम्रो छ, कालो चाहिँ खराब छ भनेर कुरा गर्छौँ नि। डिबेट भने त्यसलाई त भन्ने हो नि।
होइन राजा यस्तो हो, राजा पनि खराबै हो नि, एमाले काङ्ग्रेस पनि सबै खराब छन् भन्न खोजेको होइन, तर हामी युवा स्वतन्त्र भयौँ भने नेता अभियसली सुध्रिन बाध्य हुन्छन् क्या भन्ने मेरो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा।
ल ठिक छ, केही छैन। ल 318 जना हुनुहुन्छ। आज चाहिँ यहीँ समापन गरौँ है। धेरै राम्रो बहस भयो, हिजो भयङ्कर भएको थियो, आज नि राम्रै भयो। ठिक छ, यसै गरी साथ दिनु होला। ल दाजु, अहिलेलाई बाई बाई भन्नु पर्ला।
आज त 1.1K नै पुग्यो हो भ्युवर्स, मजाले भयो। तर एउटा काङ्ग्रेस र एउटा एमाले मात्रै आइदियो भए बवालै हुन्थ्यो, उहाँहरू चाहिँ आउनै नसक्दो रहेछ।
मैले तानेको दाइ, म अब स्पेसली कुरै गर्छु फोन गरेर पर्नुहोस् म भोलिको बहसको लागि। राम्रो मान्छेहरू हुनुहुन्छ, मैले चिन्दछु है।
एमाले र काङ्ग्रेस छोडे, हामीले त छोडिदियो भने ल होइन त, अल्पयात्री मजाले डिबेट गरेर छोडिदियो हो, कसैलाई हामीले त्यसरी च्यापेकै छैन।
म उहाँहरूलाई काङ्ग्रेस एमालेलाई अहिले के गाह्रो भएको छ भने, के गाह्रो भएको छ भने नि दाइ,
कङ्ग्रेसको पनि त एउटा त्यो चितवनको दाइ राम्रो छ हौ क्यारे।
उहाँहरूले डिबेट चलाउनु पर्यो भने कसम पनि तपाईँले जस्तो ओपन गरेर चलाउनै सक्दैन, किनभने उहाँहरूले कमेन्ट बन्द गर्नुपर्ने स्थिति आएको छ। किनभने यो अवस्था किन आयो भने मान्छेमा नैराश्यता बढ्यो नि त, बढ्दै गएपछि अब नयाँ आउनुपर्छ भन्ने मान्छेहरूको जमात बढ्दै गएको छ। अनि उहाँहरूले अब प्रचण्डसम्म ठेक्न सकेका छैन, किनभने प्रचण्डले अहिलेसम्म नयाँलाई गाली गरे आइन होइन, त्यो भएर चाहिँ यो भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो, 100% हो।
ल
ल सबैजना
हो,
बहस चाहिँ गर्दै गरौँला दाइ, तपाईँ
साथीहरूलाई
प्रचण्डले जे भए पनि नयाँको चाहिँ उ गरेको छैन, जेसुकै भए पनि।
सुत्नुहोस्।
ल गुड नाइट भनौँ सबैजना साथीहरूलाई।
अब भित्री के गर्छ थाहा छैन।
भोलि अब फेरि लाइभमा जोड्नै पर्छ, अब नजोड्ने भन्ने कुरै हुँदैन, विभिन्न टेक्निकल कामले गर्दा।
अघि भिडभाड भएको बेला जोडिन खोजेको थिएँ, एकछिन फेरि थिएँ र देख्नु भएन चाहिँ क्या के खै के।
होइन, त्यो बेलामा त धेरै मान्छेहरू थियो, पहिले पार्टीकै मान्छेलाई तान्न थियो कि
भिडभाडमा त मैले आउन खोजेको त्यहाँ माओवादी साथी हुँदाखेरि मैले आइपुगेँ।
होइन,
अनि त्यहाँ मलाई नि केही कुरा बोल्नु थियो र घुस्न खोजेको थिएँ, फेरि बिजी क्या म यति।
अलि अहिले पुरानै साथीहरू मात्र तानेर पनि भएन। हामीले खासमा चाहिँ आज काङ्ग्रेसको एउटा, एमाले एउटा, माओवादी एउटा, स्वतन्त्र एउटा, राजावादीको एउटा यसरी जोड्ने भनेको थियो, तर दुईजना मान्छे नहुँदाखेरि
त्यो पनि सही हो।
धन्न यहाँ
तथ्यमै भयो कि
होइन, माओवादी सरहरूले बोल्दै गर्दाखेरि चाहिँ दुई चारवटा कुरा त्यहाँ राख्नु भएको थियो। त्यतिखेर अब अलरेडी कति 23-24 जना पेन्डिङमा रहेछ नि, कहाँ हाम्रो पाला आउने।
अनि त्यस्तो मान्छे सबै पार्टीको मान्छे राखेर चाहिँ अनि हामीलाई धेरबेर होइन कि एकछिन लिने अनि झारिदिने क्या, कुरा राख्ने, क्वेसन राख्ने अनि झारिदिने, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
त्यो चाहिँ गर्दा त्यो ठिक होला।
त्यहाँ ल्याङल्याङ हुन्छ नि त, सधैँभरि एउटै तर्क हुन्छ नि त।
त्यसो गर्दा चाहिँ
माओवादीले एमालेलाई बुझाउनु पर्यो, एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले माओवादीलाई, माओवादीले रासोपालाई, यसरी उनीहरू उनीहरूले डिबेट गर्छ क्या। त्यसपछि आउटपुट त्यो उनीहरूको आफै भुँडी फोराफोर गर्दाखेरि आफै नाङ्गिन्छ कि त्यहाँ।
सबैको
गराउने नै त्यही हो नि यार,
हामीलाई त यहाँ माथि ल्याएर नाङ्गो बनाउँछ नि त यिनीहरू सबैलाई के वास्तवमा।
अनि आफ्नो आफ्नो पार्टी,
गराउने नै त्यही हो नि।
अनि
आफ्नो आफ्नो पार्टीका मान्छेहरूले गरेका भ्रष्टाचार पनि खोल्दै जान्छन् अनि ठिक हुन्छ नि।
बिस्तारै बिस्तारै खोल्दैछ। अब त्यहाँ त्यहाँ आएर बुरु उफ्रियो त्यो के अरे हाम्रो मङ्गल सेन, मङ्गल प्रजा भन्ने आयो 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 लास्टमा अलिकति
तर मङ्गल सेनको बारेमा अजयजी, त्यो मङ्गल सेन भनेको एकदम पीडित मान्छे हो, त्यो एकदम पीडित मान्छे हो। त्यो मान्छेको चाहिँ साँच्चै भगवान कसम, त्यो जान्ने बुझ्ने मान्छेलाई त्यसलाई हेऱ्यो भने त्यो मान्छे रुन्छ क्या, त्यसको त्यो आफै पीडित मान्छे हो क्या।
मङ्गल सेन, मङ्गल प्रजा
अनि पीडित हुँदा हुँदै पनि त्यस्तो अन्धभक्त भएर सपोर्ट गर्नु त भएन नि।
अँ हौ, त्यो माओवादीको त्यो काले काले भाइ नि,
होइन, त्यो मङ्गल प्रजा भन्ने त म एक दिन इन्टरभ्यू दिइराखेको थिएँ, त्योभन्दा अगाडि ऊ पो दिँदै रहेछ इन्टरभ्यू। ऊ बोलिरहने मान्छे हो बुढो।
होइन मिठो बोल्नुहुन्थ्यो उहाँले।
ठिक छ, किन त्यो कहिले अरूको प्रोग्राममा
त्यो मान्छेको विगत बिचरा छर्रा पनि निकाल्न सकेको छैन अहिलेसम्म त्यो भाइले।
हो है।
ए त्यो भाइको विगत तपाईँले बुझ्नुभयो भने म दया लाग्छ त्यो भाइलाई, अनि भन्नु सक्नुभयो त्यो भाइलाई कराउनै मन लाग्दैन।
त्यस्तो हुँदाखेरि पनि अन्धभक्त भएर आफ्नो सपोर्ट गर्ने होइन, गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि होइन र।
होइन अजय दाइले नि यस्तो हो, यत्रो देशभरि काम गरेर आएको हुन्छ, इन्टरभ्यू हुन्छ, दुनियाँ हुन्छ, थाकेर आएको हुन्छ होइन।
होइन
अब मैले अलिअलि मोडरेटर चलाइरहेको छु, म पनि यहाँ काममा हुन्छ होइन। यतिको डिबेट गर्न सक्नु पनि आफैमा एउटा परिष्कृत हो। तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई फेरि पनि सिरोपर गरेर हामीले अगाडि बढ्छौँ होइन दाइ?
हो हो,
आज अजय सर लास्टै गाह्रो भइसकेको थियो, अस्ति 2 दिन आउनु नै भएन, कुर्दा कुर्दा हैरान।
म त दुई दिन त आउँदै आएन, एकदम गाह्रो, म त गाह्रो भएर नआयो खास त्यो दुई दिन चाहिँ।
होइन एक दिन त होइन, एक दिन चाहिँ अर्को म्याडमको लाइभमा एकैछिन आउनुभयो, त्यसपछि मेरो लाइभ चलाउनु पर्छ अरे, ल अजय सरको लाइभ आउँछ कुरेर बस्दा बस्दा अजय सर त कहाँ गायब।
खास त्यही लाइभमा गएपछि त्यही लाइभमा बिग्रेँ क्या म, त्यहाँ गएँ अनि म त बिग्रेँ क्या।
यसचोटि होलीमा अजयजी, यसचोटि होलीमा बालेन आएन कि क्या हो बाहिर?
बालेन आएको हो भन्थ्यो, खोइ कता कता हो त्यो बालेन पनि आफै राजा भएर हिँड्छ, अब कसले भन्नु त्यो।
खै कहाँ मैले अहिले भिडियो हेरेको थिएँ, कहाँ कन्सर्टमा गएर अलिकति उ गरेको थियो, फेरि गयो फेरि।
होइन त्यो पहिलाको भिडियोहरू होला। म बालेनलाई अहिले त्यसो त्यो बालेनलाई म त्यस्तो विधि अहिले गर्दिनँ।
त्यो पोहोरको हो, त्यो त पोहोरको।
आज मेरो 6-7 वटा इन्टरभ्यू छ, हेर्नु है त्यो सबैजना बुलेटिन खबर। मैले त आफ्नोमा हालेको छैन, म त भ्याउँदै भ्याएन होइन। मैले पनि
यतै तपाईँको यो बायोमा
तपाईँकोमा हाल्नु न, तपाईँकोमा हाल्ने नोटिफिकेसन आउँछ अनि हेर्छु नि।
मैले त घन्टी तपाईँको उसमा त नोटिफिकेसन आउने बनाएको छु, तपाईँकोमा मात्रै अरूको त कसले हालेको हुन्छ थाहै हुँदैन।
त्यही त हजुरकोमा नोटिफिकेसन आउँछ नि, हेर्न पाइहाल्छ। अर्को अन्त त कहाँ
मैले कस्तो बवाल बवाल इन्टरभ्यू दिएको छ आज त्यो
आएपछि हेरिहाल्छु म त।
अनि खबर बुलेटिन भन्ने छ, गोल्डन टिभी के के छ आज 6-7 वटा टिभीलाई दिएर पठाएको थिएँ आज दिउँसो पसल हुँदा मलाई नै अल्छी लाग्छ।
त्यस्तो त लिङ्कहरू सेयर गर्नु क्या अझै त्यो टिभीको लिङ्क सेयर गर्नु
फेसबुकमा हेर्नु न, फेसबुकमा यार, त्यो मेरो फेसबुकमा जोड्नु न सबै, त्यहाँ अघि 2-3 वटा लिङ्क त्यहाँ हालेको छ। अझ कडा चाहिँ त्यो आवाज पार्टीले लिएर आएको छ। मलाई।